सुरुमा चाहिँ अर्णवजीको अलिकति व्यक्तिगत जाउँ न, तपाईँको चाहिँ घर कुन ठाउँमा हो, दाङको कुन ठाउँमा घर चाहिँ?
हजुर, नमस्ते, राम राम, जय गुरु। म चाहिँ अर्णव चौधरी, पेसाले चाहिँ अधिवक्ता।
हजुर
मेरो घर चाहिँ दाङ देउखुरी, गरह गाउँपालिका, वार्ड नम्बर 7, मानपुर भन्ने गाउँ छ। त्यो गाउँ चाहिँ एउटा साइडमा एउटा खोला बग्छ, कक्रवा खोला भन्छ, र नजिक एउटा जङ्गल छ हैन, मानपुरकै जङ्गल, त्यो जङ्गल छ।
हजुर।
अनि यतातिर अलिकति पर गयो भने चाहिँ राप्ती नदी छ, त्यही बिचमा चाहिँ मेरो गाउँ छ एउटा।
अनि त्यहाँ नै पढ्नुभएको, हुर्काइ पढाइ?
हजुर, म स्कुलको पढाइ चाहिँ विशेष गरी चाहिँ 8 क्लाससम्मको पढाइ चाहिँ म त्यहीँ पढेँ।
हजुर।
मेरो गाउँमा एउटा सानो स्कुल छ, त्यसमा चाहिँ सुरुमा पहिलो मेरो पढाइ चाहिँ त्यहीबाट भएको हो, सरकारी स्कुल। र त्यहाँ अलिकति त्यही त हो, त्यहाँको शिक्षा अलिकति परिवारलाई चित्त नबुझिसकेपछि जेन तेन जसो तसो जोहो गर्दै नजिकैको एउटा बोर्डिङ स्कुल गढ बजार भन्ने छ, त्यहाँ भएको ज्ञानज्योति स्कुलमा चाहिँ प्रारम्भ गर्दै त्यहाँबाट खुट्किलाहरू पार गर्दै अनि त्यसपछि 8 क्लासपछि त्यहाँ विद्यालय त थिए, नभएका होइन, तर अझै राम्रो पढाउने अब परिवारको इच्छा होइन, त्यसले चाहिँ लमैतिर पठाउनु भयो।
अनि पारिवारिक पृष्ठभूमि चाहिँ के थियो, बुवा आमा के गर्नुहुन्थ्यो?
पारिवारिक पृष्ठभूमि भन्दाखेरि म मध्यम वर्गीय होइन, सबै पुगेको भनौँ, खाना लाउन चाहिँ पुग्ने, तर छ्यालब्याल गरेर चाहिँ नराख्नु मिल्ने होइन, जेनतेन गरेर छोराछोरीलाई पढाउन पाउने, जेनतेन गरेर चाहिँ जे होस् राम्रै भए पनि लाउन मिल्ने, धाकछोप गर्न मिल्ने होइन, खेती किसानी गर्ने।
सरकारी स्कुल पढ्नुभएको कि प्राइभेट?
ए म चाहिँ सिर्फ एक क्लास मात्रै मैले सरकारी पढेको त्यही गाउँकै। तर अब त्यही मैले अघि नै पनि भने, अब अलि राम्रो शिक्षा दीक्षा दिलाउने त्यसमा चाहिँ घरको मान्छेहरू चाहिँ त्यसमा अलि बढी जोड दिने हुनाले चाहिँ पढाइमा
बुवा के गर्नुहुन्थ्यो,
मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो। उहाँ हुन त अब मेरो परिवारको आर्थिक अवस्था त्यति बेला चाहिँ त्यस्तो नराम्रो हुँदाखेरि बुवाहरू चाहिँ एकदमै धेरै मेहनत गरेर पढेको भन्ने चाहिँ भन्नुहुन्छ उहाँहरू चाहिँ होइन। गाउँमा एकदमै टाढा स्कुल, बनगाउँ स्कुलमा जान गरेर फुपू घरमा बसेर चाहिँ पढ्नु भएको भनेर भन्नुहुन्छ।
आमा?
मेरो आमा चाहिँ गृहिणी नै हुनुहुन्छ, होम मेकर भनौँ, सबै घर सम्हाल्ने।
अनि यो काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
म काठमाडौँ 2072 सालमा आएँ। जस्तै आज शुक्रबार भयो, ठ्याक्कै आज शुक्रबारकै दिन वैशाख 11 गते चाहिँ म काठमाडौँ छिरेँ, 12 गते भूकम्प आयो।
ए अँ, कुन उद्देश्यले अथवा के शिक्षाको लागि आउनुभएको थियो कि?
हजुर हजुर, मैले भने नि अघि नै पनि, अब मेरो घरको मान्छेलाई चाहिँ अझै राम्रो शिक्षा दिलाउनु पर्छ भन्दै सुरुमा आफ्नै गाउँमा पनि अलि चित्त नबुझेपछि बजारमा पढाउनु भयो, सरकारी भएन, अब बोर्डिङमा जसै पनि पढाउनु पर्छ भनेर बोर्डिङमा अलिकति पढाउनु भयो होइन। त्यहाँबाट हुँदै हुँदै अब कहाँ जाने त भन्दाखेरि अब लमै बजार आएर पढेँ, त्यहाँको सनलाइट स्कुलमा पढेँ होइन। त्यसपछि 10सम्म त्यहाँ पढिसक्दा अब कहाँ जाने त भन्दाखेरि अब त यहाँ जिल्लामा भयो, अलिकति बाहिर एक्सप्लोर गरोस् भनेर काठमाडौँ चाहिँ जाने भन्ने तरिकाले आफूलाई पनि एकदमै इच्छा काठमाडौँ भनेपछि दाइ पनि यहीँ बस्नुहुन्थ्यो। अनि एसएलसी दिइसकेपछि अब ब्रिज कोर्स तयारी गर्ने, के तयारी गर्ने भनेर सबै साथीहरू यहाँ भइरहँदा गाउँमा कोही साथी नै थिएन, सबै साथीहरू कोही यता कोही कता चाहिँ गइसक्यो हुनाले चाहिँ काठमाडौँ जानुपर्छ, म पनि त्यहाँ ब्रिज कोर्स जोइन गर्छु, घुम्न पाइन्छ, सिक्न पाइन्छ केही भनेर चाहिँ त्यसरी चाहिँ र +2 पनि यतै जोइन गर्छु भन्ने तरिका चाहिँ आइयो,
ब्रिज कोर्स जोइन गर्नुभयो?
गरियो ब्रिज कोर्स। ब्रिज कोर्स
बाहिर जाने पनि उद्देश्य थियो?
बाहिर जाने त मेरो उद्देश्य कहिले पनि थिएन, घरको पनि कहिले पनि उहाँले त्यो इन्करेज पनि कहिले पनि गर्नु भएन, अझैसम्म पनि नजाओस् न भन्नुहुन्छ।
थिएन। ए अँ।
अब मेरो दाइ पनि अझसम्म गएको छैन होइन, कोही पनि नजाओस् नै भन्नुहुन्छ। त्यो चाहिँ उद्देश्य चाहिँ थिएन पनि, अहिले पनि त्यस्तो छैन।
अनि अधिवक्ता चाहिँ कहिले भन्नुभयो?
अधिवक्ता चाहिँ म 2023 सालमा भएँ होइन। 23 साल भनेपछि 2023 एडीमा होइन, हामी चाहिँ अधिवक्ता।
कहाँबाट पास आउट हुनुभयो?
म काठमाडौँ स्कुल अफ लबाट
ए ए ए अँ, भनेपछि एलएलबी गर्नुभयो?
BLB, bachelor of Art र लको चाहिँ त्यो सम्मिश्रण जुन छ 5 वर्ष कोर्स, त्यो चाहिँ गरियो।
BLLB. ए अनि त्यो अधिवक्ता भएपछि कुन क्षेत्रमा व्यस्त हुनुहुन्थ्यो?
म चाहिँ अधिवक्ता भइरहँदा म चाहिँ मेजरली चाहिँ विभिन्न यो इस्युहरू, सामाजिक, राजनीतिक, आर्थिक, वातावरणीय, जलवायु न्यायका विषयहरूमा चाहिँ एकदमै चासो चाहिँ राख्न थालेको थिएँ। पहिलेदेखि हुन त राख्थेँ म। अनि अलिकति म यो कानुन व्यवसायको रूपमा अथवा कानुनको विद्यार्थीको रूपमा चाहिँ भइरहँदा अझै बढी कानुनी पाटोबाट चाहिँ म आफूलाई हेर्न थालेँ। मेरो समुदायको इस्युहरू, मेरो गाउँको इस्युहरू, मेरो भूगोलको इस्यु होइन, त्यो कुराहरू म चाहिँ त्यसबाट हेर्दाखेरि चाहिँ मेरो चाहिँ म यो अलिकति त्यसको विषयमा अध्ययन गर्ने र त्यसको एडभोकेसी पनि गर्ने, गाउँमा भइरहेका समस्याहरू चाहिँ यहाँको केन्द्रमा भएको सरकारलाई चाहिँ कसरी ध्यान आकर्षण गराउन सकिन्छ, त्यहाँ भइरहेका वातावरणीय क्षयीकरणका कुराहरूलाई चाहिँ यहाँ कसरी ध्यान आकर्षण गराउन सकिन्छ होइन, त्यहाँका युवाहरूलाई चाहिँ कसरी गर्न सकिन्छ र यहाँका युवाहरूसँग हाम्रो ठाउँको युवाहरूलाई कसरी जोड्न सकिन्छ भन्ने खालका युवाहरूको नेतृत्व विकासका कार्यक्रमहरू होइन, त्यसरी युवाहरूलाई जोड्ने कार्यक्रमहरू, त्यस्ता खालका कार्यक्रम र युथहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, जलवायु न्यायको लागि सडकमा आउने यस्ता किसिमका कामहरू र कानुनी पाटोबाट पनि लिने, जस्तै अदालतहरूमा चाहिँ त्यसका विषयमा मुद्दा लिएर जाने, कहीँ केही भइरहेको छ भने जसलाई चाहिँ हामी पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छौँ।
कस्तो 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 मुद्दाहरू लिएर जानुभयो, जस्तो PIL भन्छ कि होइन?
हजुर, पब्लिक इन्ट्रेस्ट लिटिगेसन। यो चाहिँ म प्रो पब्लिकसँग जोडिएँ जब ल पढ्दा पढ्दै चाहिँ, कानुन पढ्दा पढ्दै चाहिँ यो जनताहरूको न्यायको लागि याचिका गर्ने भनेर भन्दो रहेछ, जसले चाहिँ आफ्नो न्यायको लागि चाहिँ गर्न सक्दैन अथवा कुनै इस्युहरू हुन्छ जसले चाहिँ प्रभाव पार्छ जनताहरूमा, त्यसलाई चाहिँ जो कोहीले पनि मुद्दा लिएर चाहिँ अदालतमा जान सक्ने भन्ने हुँदो रहेछ भन्ने चाहिँ म कानुन पढ्दाखेरि जाने बुझेँ। त्यसो चाहिँ त्यस्ता सङ्घ संस्थाहरू अथवा त्यस्ता ग्रुपहरू, त्यस्ता ल फर्म कुन छ भनेर खोज्दै जाँदा हामी ठ्याक्कै त्यतिखेर पढ्थ्यौँ प्रकाशमणि शर्मा विरुद्ध नेपाल सरकार भनेर। ओहो, कति धेरै मुद्दा उनले त कति राम्रो राम्रो न्यायको कुराहरू चाहिँ यसमा लेखिएको कुराहरू देख्दाखेरि चाहिँ उहाँसँग काम गर्न पाएँ त, सिक्न पाएँ त भन्ने। अब त्यो पहिला आउँदै पहिला त्यो ठ्याक्कै त्यतिखेर एकजना सञ्जय अधिकारी भन्ने दाइ हुनुहुन्छ, एक्टिभिस्ट होइन, लिगल एक्टिभिस्ट हो, लको एक्टिभिस्ट। उहाँ दाइहरूले चाहिँ विशेष गरी चाहिँ यो तपाईँको सम्पदा संरक्षण, वातावरण न्याय जस्ता मुद्दाहरूमा र ठ्याक्क त्यतिखेर चाहिँ तपाईँको म केही साथीहरूसँग पनि जोडिएँ यो हरिण नेपाल भन्ने संस्थाबाट, अनि जसमा चाहिँ हामीहरू चाहिँ जलवायु न्यायको लागि कुरा गर्दै थियौँ। त्यसमा धेरै काम पढ्ने साथीहरू पनि हुनुहुन्थ्यो। त्यसको फाउन्डर तनुजा पाण्डे, अहिले पनि तपाईँहरू नाम सुन्दै हुनुहुन्छ होला, हामीहरू सँगै थियौँ त्यतिखेर हरिण नेपालमा होइन। विनोद देउबा ठकुरीहरू हुनुभयो होइन, उहाँहरूसँगै हामी थियौँ। र त्यो क्रममा चाहिँ म ठ्याक्क तपाईँको यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा पनि ठ्याक्कै चलिराखेको थियो 2017 सालदेखि। प्रकाशमणि सरहरू चाहिँ त्यसमा एकदमै लाग्नुभएको थियो। अनि त्यो सौभाग्यवश प्रो पब्लिकमा चाहिँ मलाई सरहरूले चाहिँ राम्रो छौ भनेर चाहिँ उहाँले चाहिँ ठाउँ दिनुभयो सिक्नको लागि। आफूसँगै काम गर्ने, उहाँहरूसँगै बहस गर्ने, कसरी गर्ने, मुद्दा लेखनकोदेखि लिएर बहस कसरी गर्न जाने होइन, मुद्दाहरूलाई कसरी अगाडि बढाउने, सुरुमा एडभोकेसी कसरी गर्ने, एकैचोटि त मुद्दा जाँदैन, सुरुमा तपाईँले एडभोकेसी गर्नुपर्छ भन्ने तरिकाले उहाँले चाहिँ सिकाउनु भयो। र त्यसरी नै र यति ठुलो मुद्दामा पनि सहभागी हुन पाइयो, लयरको रूपमा नै, एज अ ल स्टुडेन्टको रूपमा चाहिँ सहभागी भयो
जस्तो कुनै मुद्दा स्पेसिफिक यो मुद्दा चाहिँ हामीले गऱ्यौँ भन्ने छ कोर्टमा?
कोर्टमा। अब एउटा त त्यही निजगढ अन्तर्राष्ट्रिय विमानस्थलकै मुद्दा भयो, अनि हामीहरू चाहिँ यो तपाईँको बागमती नदीको मुद्दा छ, बागमती संरक्षण, बागमती सभ्यता संरक्षणको मुद्दा।
विमानस्थलको हो। त्यसको चाहिँ के मुद्दा थियो?
यो चाहिँ बागमती नदी जुन यो फोहोर छ र यो बागमती नदीको फोहोर सफा गर्ने नाममा अथवा यो त सभ्यता हो भन्ने चाहिँ हामी मान्छौँ। यसको बिचमा चाहिँ एउटा सभ्यता जन्मिएको छ, त्यो सभ्यता जन्मिएकै आधारमा चाहिँ यसको संरक्षण हुनुपर्छ र त्यही सभ्यता अनुसार नै यसको संरक्षण हुनुपर्छ भनेर, र त्यो भित्र भइराखेका भ्रष्टाचारका कुराहरू हुन्छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने त्यसका नाममा उठाएका ट्याक्सहरू कहाँ गइराखेको छ भनेपछि त्यस्ता खुलाउनको लागि हामी चाहिँ मुद्दा लडेका थियौँ। जस्तै कमल पोखरीको मुद्दा हेर्न सक्नुहुन्छ, भूकम्पपछि भएका यो संरचनाहरूको सम्पदाहरूको त्यसको बारेमा हुन्छ, जस्तै काष्ठमण्डपको कुराहरू हुनसक्छ, अथवा तपाईँ काठमाडौँ बाहिर गयो भने चाहिँ लुम्बिनीको संरक्षणको कुराहरू हुनसक्छ। त्यहाँ धेरै फ्याक्ट्रीहरू छन् जसको कारणले चाहिँ लुम्बिनीको ब्युटीलाई, लुम्बिनीको महत्त्वलाई ह्रास गर्दैछ भन्ने खालको कुराहरू छ। त्यस्ता कुराहरू र केही नभए पनि आफ्नो स्थानीय तहमा त्यतिखेर ठ्याक्कै स्थानीय सरकार पनि अलिकति एक्टिभ हुँदै थियो, फोहोर व्यवस्थापनका कुराहरू आउँदै थियो, फोहोर व्यवस्थापन ह्याफेजरली हुँदै थियो। मेरै स्थानीय पालिकातिर पनि त्यस्तो खालको हुँदै थियो। अनि त्यहाँ हामी एडभोकेसी लेटरहरू पठाउने, तपाईँहरू चाहिँ यसलाई यसरी गर्नुपर्छ है, देशको कानुनले अन्तर्राष्ट्रिय कानुनले तपाईँलाई यसरी व्यवस्थापन गर्न दिन्छ है भनेर चाहिँ हामीले उहाँलाई चाहिँ खबरदारी गर्ने त्यस्ता खालको कामहरू चाहिँ हामी गर्दै आइराखेका थियौँ।
जस्तो यहाँहरूले नै गरेको मुद्दामा कोर्टले तपाईँहरूले उठाएको मुद्दालाई जायज हो भन्ने ढङ्गले आदेश फैसला गरेको कुनै त्यस्तो छ घटना?
हजुर, एउटा तपाईँ हेर्नुहुन्छ भनेपछि निजगढ एयरपोर्टकै केसमा पनि त्यसलाई रोकि नै दियो होइन, र त्यसको जबसम्म त्यसमा भएको EIA report चाहिँ यो एकदमै रङ छ भनेर भनिदियो, हामीले त्यही आधारमै भनेको हो, EIA report रङ छ, त्यही कारण चाहिँ यो रोकिनुपर्छ, सही भए चाहिँ ल ठिक छ, सही थियो होला भन्ने तरिकाले हामी जान्थ्यौँ। र त्यसमा चाहिँ एउटा त त्यही अदालतकै इस्युमा चाहिँ यो चाहिँ हुनु हुँदैन, बरु यसको फेरि अर्को अनुसन्धान भयो, त्यसमा के गर्न सकिन्छ, सरकारले गर्न सक्छ भन्ने तरिकाले चाहिँ गरेको छ। एउटा त्यो नै भयो। बागमती नदीको इस्युमा पनि त्यस्तै फैसलाहरू गरेको छ, अस्ति भर्खरै फैसला आयो होइन, कमल पोखरीकै त्यसमा पनि भनेको छ होइन। त्यो चाहिँ यस्ता यो मुद्दाहरूमा चाहिँ संरक्षण भएको छ। कमल पोखरी जे होस् जसरी पुनर्निर्माण हुनुपर्ने हो, जसरी पुनः संरक्षण हुनुपर्ने हो, त्यसरी नै पुनः संरक्षण भयो, नत्र कङ्क्रिटै कङ्क्रिट भएर चाहिँ त्यो बनिराखेको थियो, एउटा स्विमिङ पुल जस्तो बन्दै थियो होइन। त्यस्तै यस्ता यस्ता मुद्दाहरू चाहिँ छ।
जस्तो आदिवासी तपाईँ एक हिसाबले भन्दा चौधरी समुदायबाट यहाँ आउनुभएको छ, त्योसँग सम्बन्धित कुनै मुद्दाहरू अथवा त्यहाँको आदिवासी अधिकार लिएर कुनै मुद्दामा मिला केही लडिएको छ कि छैन?
हजुर। अब चौधरी समुदाय भन्दा पनि थारू समुदाय, हजुर हामीहरू चाहिँ अब त्यो त्यसको थर चाहिँ हामी चौधरी लेख्छौँ।
थारू समुदाय,
त्यसमा त्यसको अब आफ्नो ऐतिहासिक ब्याकग्राउन्ड छ होइन, हिस्टोरिकल ब्याकग्राउन्ड छ, त्यसमा किन त्यो आयो हामीले त्यो लेख्यौँ भनेर।
छ,
अब थारू समुदायकै मुद्दाको इस्युमा चाहिँ म एज अ प्लिडर चाहिँ त्यसरी चाहिँ लिटिगेटर चाहिँ त्यसरी चाहिँ म छैन, तर म चाहिँ कानुनी रूपमा चाहिँ फाइट चाहिँ गर्दै आइराखेको छु। जस्तो तपाईँ हेर्नुहुन्छ भनेपछि भर्खरै जेनजी आन्दोलनपछि पनि लाल आयोग प्रतिवेदनको इस्युमा चाहिँ मैले पत्र लिएर गृह मन्त्रालय मन्त्री कहाँ गएँ र जेनजी आन्दोलनकै अब जनादेश जुन बन्ने तयार हुँदैछ त्यसमा पनि हामीहरू भन्दैछौँ कि अहिलेसम्म भएका जति पनि राज्यबाट भएका मानवाधिकार उल्लङ्घनका, राज्यले गरेको के भन्छ अरे बर्बरता, दमन होइन, फोर्सफुल दमन भनौँ न, त्यस्ता किसिमको जति पनि रिपोर्ट्सहरू छ त्यो अझसम्म हाम्रो देशमा किन सजिलै निस्किँदैन त, कसरी दबाइन्छ त, समय क्रमअनुसार मान्छे भुल्दै जान्छ र त्यसलाई हामी लुकाइदिन्छौँ भन्छ, त्यो चाहिँ बाहिर निकाल्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ निवेदन दिइराखेका छौँ। हामीहरू चाहिँ सरकारलाई दबाब दिइराखेका छौँ, त्यो पनि कानुनी रूपमा, जस्तै आरटिआई लेखेर हुनसक्छ कि किन हो त यो नदिएको होइन, त्यस्ता खालका कुराहरू। अनि अरू हिसाबमा हेर्ने चाहिँ जस्तै अब थारू आन्दोलनकै विषयमा पनि हामीहरू चाहिँ क्वेसनहरू चाहिँ उठाइराखेका छौँ। अनि यसै गरी तपाईँ विभिन्न नेसनल पार्क्सहरूको इस्युमा हुनसक्छ, नीति नियम बनिराखेको, जस्तै एनडिसी होइन, नेसनल्ली के भन्छ त्यसको एनडिसी जुन बनिराखेको छ अहिले 3.0 बनिसकेको छ होइन, क्लाइमेट चेन्जसँग रिलेटेड नेपालले चाहिँ कति चाहिँ त्यो जिम्मेवारी लिने भन्ने खालको कुराहरूमा, त्यसमा पनि थारू समुदाय अथवा आदिवासी समुदायले नै भार पर्ने खालको भइराखेको छ कि त्यो नीति निर्माणमा चाहिँ हामीहरू चाहिँ वन तथा वातावरण मन्त्रालयसँग सहकार्य गरेर हुन्छ कसरी हुन्छ, आफ्नो तर्फबाट चाहिँ त्यस्तो खालको कार्यहरू चाहिँ गर्दैछ।
के पाउनु भएको छ सरकारबाट त्यसरी जाँदाखेरि तपाईँहरूले एउटा खालको माग राखेर जाँदाखेरि उहाँहरूको प्रतिक्रिया के हुने गरिरहेको छ अक्सर?
हजुर, अब एउटा ठुलो खाडल त छ जहिले पनि जनताहरू बिचमा र सरकार बिचमा, त्यो कारणले पनि हो, एउटा जेनजी आन्दोलन हुनुको कारण त्यही खाडल नपुगेको कारणले पनि हो, खाडल पार गरेर हाम फाल्न जाने क्रममा यस्तो घटना पनि घटेको हो होइन, त्यो हामीले त्यो मान्नुपर्छ होला। त्यहाँ चाहिँ यसमा सरकारमा हेर्दाखेरि यो मान्छेको इन्टेन्सन हुँदो रहेछ के, मैले चाहिँ देखेको होइन, त्यो सरकारमा नेतृत्व को आयो भन्ने ठुलो फरक पर्दो रहेछ। जस्तै वन तथा वातावरण मन्त्रालयमा को व्यक्ति आयो भन्ने कुरा ठुलो फरक पर्दो रहेछ र उसले कसरी त्यसलाई लियो भन्ने कुरा ठुलो फरक पर्दो रहेछ के होइन। लास्ट टाइम अब हामीले सहयोग गरेका थियौँ जब अन्तर्राष्ट्रिय स्तरको मुद्दा आइसिजेमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जब जलवायु परिवर्तनसँग सम्बन्धित राज्यहरूको आफ्नो जिम्मेवारी के त भन्ने कुरामा चाहिँ होइन, र गरिब राष्ट्र र पछाडि विकसित पारिएका राष्ट्रहरू त्यसका विषयमा चाहिँ आइसिजेले त एउटा दियो नि त एडभाइजरी ओपिनियन होइन, त्यो दिँदाखेरि चाहिँ नेपालले कस्तो स्ट्यान्ड लिन्छ भन्ने कुरा त्यतिखेरको सरकार थियो, हामीले सहयोग गऱ्यौँ, सरकारले त्यसरी लेख्नेमा एकदमै कमै सहयोग गर्नुभयो, हामीले लेखेर दियौँ, तर हामीले भनेको कुरा सरकार गएर बोलिदियो त्यहाँ। त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्रीज्यू चाहिँ गएर चाहिँ त्यहाँ पढ्नुभयो, सुनाउनु भयो होइन, त्यतिखेर अब आज रामदेवबा हुनुहुन्थ्यो होइन, उहाँले बोल्नुभयो, त्यसले एउटा राम्रो म्यासेज चाहिँ गएको थियो होइन। त्योभन्दा अगाडि पनि तपाईँ हेर्नुहुन्छ भने चाहिँ कपमा गएको बेलामा अनि फेरि प्रचण्डजी सरकारमा हुँदाखेरि प्रचण्डजीले पनि दिनुभएको थियो। भनेपछि यसमा विभिन्न इन्टेन्सन, फेरि अब त मलाई भन्नु होला कि अब जेनजी कानुनबाट त्यस्तो उहाँलाई पच्चिर गर्नुभयो, उहाँलाई त मान्नु हुँदैन भन्नु होला, तर पनि मतलब उहाँहरूको चाहिँ त्यसमा जे होस् पोजिटिभ रेस्पोन्स थियो भन्ने मलाई चाहिँ लाग्यो। त्यतिखेर चाहिँ त्यही भएर चाहिँ उहाँले चाहिँ अलिकति महत्त्व चाहिँ दिनुभयो। अनि त्यो चाहिँ सरकार जे होस्
जस्तो भदौ 23, जसलाई तपाईँहरूले गर्नुभएको रिभोल्युसन अथवा विद्रोहको एउटा ऐतिहासिक दिनको रूपमा नि हेरिन्छ। त्योभन्दा अगाडि तपाईँहरू कुनै न कुनै हिसाबले छलफल त गर्नुभएको थियो होला।
हजुर हो।
यो विद्रोह यसरी गर्ने अथवा यो हिसाबको छलफल गर्ने भनेर चाहिँ तपाईँहरूको बिचमा डिस्कसन भएको थियो होला। के भएको थियो त्योभन्दा अगाडि तपाईँहरूको बिचमा कस्तो किसिमको छलफलहरू हुन्थे?
अब सायद अघि न सरले पनि अलिकति थाहा पाइसक्नु भएको होला कि यो आन्दोलनमा लागेकाहरू चाहिँ एकैचोटि आन्दोलनमा आएका होइनन्। हामीहरू चाहिँ योभन्दा अगाडि हामी सङ्घर्ष गरिराखेका छौँ, राज्यसँग समन्वय गरेर हामी राज्यलाई सहयोग पनि गरिराखेका थियौँ काम गर्नको लागि, र राज्यलाई खबरदारी पनि गर्दै थियौँ, कानुनी पाटोबाट पनि सडकबाट पनि हामी गर्दै आइराखेको नै थियौँ। चाहे उखु किसानको इस्युमा होस्, हामी गएर केही नभए पनि, आफूले बोल्न नसके पनि, केही नगरे पनि एटलिस्ट प्याम्पलेट लिएर हामी उभिराखेका थियौँ होइन। त्यसै गरी बलात्कारको इस्युहरू आउँदाखेरि होइन, नवराज विकको इस्यु आउँदाखेरि पनि हामी गएर उभिराखेकै थियौँ होइन। त्यो न्यायिक आन्दोलनमा हामीहरू चाहिँ यो पुस्ता चाहिँ पहिलेदेखि थियो, बुझ्न थालेदेखि ए अन्याय भइराखेको छ भनेर थाहा पाउने बेलादेखि चाहिँ यो पुस्ता चाहिँ थियो। त्यो चाहिँ हामी पहिलेदेखि यसका बारेमा छलफल बहसहरू चाहिँ गर्दै आइराखेका थियौँ। चाहे अब हामी मेरो पुस्ता जस्तै जन्मिएको सबभन्दा लेट जन्मिएको भनेको 54 सालमा हो, 2054 सालमा हामीहरू हेऱ्यौँ भने 2054 सालपछि चाहिँ 62-63को आन्दोलन हो। 2054 साल भनेपछि त्यो त पिक टाइम हो माओवादीहरूको त्यो विद्रोह भइराखेको होइन, अपराइजिङ भइराखेको। र त्यसै 62-63को आन्दोलन पनि आयो। त्यतिखेर आउँदाखेरि अलिकति बुझेको पुस्ता पनि भयो र त्यसपछि संविधानको बारेमा डिस्कसन हुँदाखेरि चाहिँ त्यो पुस्ता आफू त्यो डिस्कसनमा आफ्नो विचार नराखिराखेको होला, तर सुनिराखेको पुस्ता त थियो नि, अब्जर्भ गरिराखेको पुस्ता।
अब्जर्भ गरिरहेको थियो।
हाम्रो पुस्ता चाहिँ त्यो हो। उहाँहरूले चाहिँ एउटा टेक्नोलोजीको सँग मिलेको पुस्ता मात्रै उहाँले मान्नुभएको छ कि, तर यो पुस्ताले त्यो अब्जर्भ गर्दै, बुझ्दै, मनन गर्दै, उसकोमा अलिअलि होइन त्यो हुँदै होइन फिडिन हुँदै, त्यसपछि ठ्याक्क अब 82तिर आउँदाखेरि एउटा के भयो होइन, त्यो पुस्ता चाहिँ एटलिस्ट एकचोटि इलेक्सन चाहिँ देख्यो होइन। इलेक्सन संविधानको निर्माण भइसकेपछि फेरि इलेक्सन पनि देख्यो। 2072 सालमा संविधान बन्यो। त्यसपछिको यो पुस्ता ठ्याक्क म एसएलसी दिएर काठमाडौँ जसरी छिरेँ, त्यस्तै मभन्दा सायद एक ब्याच दुई ब्याच हुनुहुन्थ्यो जो 2 वर्ष अगाडि काठमाडौँ छिरिसक्नु भएको थियो, जो चाहिँ सङ्घर्ष गर्न सुरु गरिसक्नु भएको थियो। अब यो पुस्ता ब्याचलर सकाएर मास्टर सकाएर पिएचडी पनि सुरु गरिसकेको छ, यही पुस्तामै हुनुहुन्छ होइन। भनेपछि यो पुस्ताले एउटा बुझिसकेको रहेछ, देखिसकेको छ, एउटा चरण चरणको कुराहरू। अब त्यो ग्लोबलाइजेसनको इस्युबाट त्यो भइराख्दाखेरि त त्यो अब थिँदै थियो। त्यो चाहिँ हामी चाहिँ डिस्कसन छलफलमा चाहिँ थियौँ, चाहे जलवायु न्यायको कुराहरू हुन्छ, हामी चिया चौतारामा पनि गफ गर्दै थियौँ, सामाजिक सञ्जालमा पनि गफ गर्दै थियौँ। जस्तै तपाईँहरू हेर्नुहुन्छ भने केटाहरूको हेऱ्यो भने चाहिँ एमआरआर छ, केटी साथीहरूको चाहिँ डब्लुआरआर छ, अन्य साथीहरूले अन्य ग्रुप बनाउनु भएको छ। जस्तै दाढी पाल्ने साथीहरूले दाढी ग्याङ बनाएर चाहिँ उहाँहरू चाहिँ, तर पनि उहाँ सोसियल इस्युमा त कुरा गर्दै हुनुहुन्थ्यो नि त। दलित साथीहरू दलित साथीहरूको आफ्नो ग्रुप बनाइरहनु भएको थियो, सुदूरपश्चिमका साथीहरूले सुदूरपश्चिमको ग्रुप बनाउनु भएको थियो, थारू साथीहरू थारूको बारेमा बहस गर्दै थियौँ होइन। त्यो सबै कुरा त देख्दै थियौँ नि त। त्यो चाहिँ जस्तै अब तपाईँ कोभिडको टाइममा हेर्न सक्नुहुन्छ, कोभिडको टाइममा यो पुस्ता पनि यत्तिकै चुपचाप त बसेन नि होइन। अब बब्लुजी नै हेर्नुहोस्, उहाँ खाना खुवाउन निस्किनु भयो नि केही नभए पनि होइन, उहाँ अहिले मन्त्री हुनुभयो होइन। अब उहाँको कमी कमजोरी आफ्नो ठाउँमा होला, तर त्यो पुस्ता निस्किएको हो नि त होइन। विभिन्न ठाउँमा गाउँघरमा बाढी पहिरो आयो क्लाइमेट चेन्जको कारणले, विभिन्न कारणले होइन, विभिन्न विपदहरू आउन थाले। यो पुस्ता एकदमै अगाडि सरेको छ, भोलुन्टियरिजम एकदमै धेरै गरेको छ, स्काउटको थ्रुबाट होस्, जस्तै अब एमआरआरमा थ्रुमा पनि तपाईँहरू एउटा म्यासेज गरिदिनुहोस् साथीहरू, मसँग यो ब्लड छ है भनेर आउनुहुन्छ, अथवा सोसियल मिडियामा गर्नुहोस् होइन। त्यो अथवा समाजमा केही न केही नेसन बिल्डिङमा सपोर्ट गर्छु भनेर यो पुस्ता लागेको थियो, तर पनि उसलाई के थियो, ठगी पाएको पाए थियो होइन। उसलाई चाहिँ हामीले तिमीलाई संरक्षण गरिदिन्छौँ सरकारले भनेकै भनेको थियो, तपाईँहरू चाहिँ डिसिजन मेकिङको पाटो होइन भनेर भनेको भनेको थियो। अनि तपाईँहरू हेर्नुहुन्छ भनेपछि मैले अघि नै कोभिडकै कुरा गर्दै थिएँ, कोभिडको बेलामा चाहिँ क्लब हाउस भन्ने एउटा सुरु भएको थियो, सायद साथीहरू पनि तपाईँहरू पनि त्यसो जोडिनु भएको थियो होला। यति धेरै ग्रुप भएको थियो नि कि त्यसमा कानुनका कुराहरू हुन्थे, भ्रष्टाचारका कुराहरू हुन्थे, त्यतिखेर के भन्छ अरे यो जातीय हिंसाको कुराहरू कति आयो त्यसमा होइन। त्यतिखेरको महिला हिंसाको कुराहरू कति आए, घरमा बसिरहँदा कस्तो महिला हिंसा भयो यो कोभिडको बेलामा भन्ने कुराहरू आए। त्यतिखेर यही पुस्ताले नै आवाज उठाइरहेको थियो, क्लब हाउसमा डिस्कसन गरिराखेको थियो, कोहीलाई बोलाएर हुन्छ कि जुम मिटिङ गराएर हुन्छ कि यो पुस्ता सिक्न खोजिराखेको थियो, सिक्यो पनि। र यो छलफल चाहिँ त्यहाँबाट सुरु भएको छलफल हो। र यो 82 सालमा आएर अहिले आएर चाहिँ यो अब चाहिँ त्यो एउटा संस्थागत भएर, त्यो हुन त आफ्नो तरिकाले संस्थागत हुनुहुन्थ्यो साथीहरू, होइन, एकै त एउटै फ्याक्सन थिएन, 20 जनाको एउटा ग्रुप थियो, 20 जनाको एउटा थियो। त्यसै गरी चाहिँ एउटा भनौँ न सामाजिक सञ्जाल टेक्नोलोजी सपोर्टेड सिभिल सोसाइटिजहरू बनिसक्नु भएको थियो उहाँहरू। मलाई चाहिँ त्यसरी फिल हुन्छ। र यो 82 सालमा चाहिँ आउँदाखेरि, अहिले आउँदाखेरि त्यसो भए छलफल हुन थाल्यो, बहस हुन थाल्यो, विभिन्न ग्रुपहरू भए र त्यो हामीले पनि देख्यौँ र हामी पनि सहभागी हुनुपर्छ भनेर आयौँ। र साथीहरू अब म त के भन्छ सामाजिक सञ्जालमा साथीले त्यो अभियान चलाउँदाखेरि मैले हेरेँ, अनि उहाँ यो त एकदमै म पनि यसमा हुनुपर्छ। समय समयमा मैले भिडियो बनाएँ, साथीहरूलाई आह्वान गरेँ, ल साथीहरू आउनुहोस् है, तर तपाईँहरू शान्तिपूर्ण हामीहरू हिँड्नुपर्छ है भनेर चाहिँ हामी आह्वान गऱ्यौँ। होइन, यस्ता खालको भइराखेको छ संसारभरि। अब हाम्रो पुस्ताले चाहिँ केही न केही स्टेप चाहिँ खोज्नुपर्छ भनेर चाहिँ हामीहरू चाहिँ गएको हो। र यो छलफल चाहिँ विभिन्न चरण चरणमा चाहिँ भइराखेको छ। र यो चाहिँ यो पुस्ता चाहिँ बोल्न सिकेदेखि चाहिँ यो छलफल चाहिँ भइराखेकै छ।
जस्तो तपाईँ आफैले पनि बेहोर्नु भएको छ होइन,
हजुर
यो विद्रोहको तहसम्म आइपुग्नु पर्ने खालको, विस्फोटको तहसम्म आइपुग्नु पर्ने खालको अरू कुनै कुनै राज्यले नागरिकमाथि गरेको व्यवहार त छँदैछ, त्यो सँगसँगै आफ्नो जीवनमा चाहिँ के झेल्नु पर्यो?
हजुर,
जस्तै हिजो एउटा समयमा के थियो भने एउटा भनौँ न राजतन्त्रको शाहीकालीन व्यवस्था थियो, झन्डै झन्डै 241-40 वर्ष उनीहरूले शासन गर्यो।
हो हो हो
त्यो अवधिमा बोल्न पाउने, लेख्न पाउने भन्ने चिजको स्वतन्त्रता थिएन।
हो,
त्योभन्दा पछाडि आएको तपाईँहरूको पुस्ता भनेको 62-63 सालमा त लोकतन्त्र आएपछि आएको पुस्ता, त्यसले व्यक्तिगत जीवनमा चाहिँ के बेहोरेर अनि यो विस्फोटनको तहमा आइपुग्यो, त्यो पनि अलिकति भनिदिनुहोस् न।
एकदमै हो। अब यो यसरी हेर्नु पर्ला, 62-63को आन्दोलन भइसकेपछि 62-63को जनआन्दोलनको म्यान्डेट बोकेर संविधान निर्माण गर्ने गरी तपाईँको त्यसले संविधान सभाको निर्वाचन गरायो। 64 सालमा पहिलो निर्वाचन भयो, त्यसपछि पनि संविधान बन्न सकेन, सयौँ छलफलहरू भए, फेरि 70 सालमा भयो निर्वाचन, 72 सालमा आएर संविधान बन्यो। त्यो संविधान हामी अहिले संविधान बचाउनुपर्छ भनिराखेका छौँ, किनभने त्यो संविधान यतिकै आएको होइन। तर जस्तै म आदिवासी समुदायको, थारू समुदायको अथवा कोही साथी हाम्रो दलित समुदायका साथीहरू हुनुहुन्छ, मधेसका साथीहरू हुनुहुन्छ, महिला साथीहरू हुनुहुन्छ, उहाँहरू अझैसम्म चित्त बुझाइराख्नु भएको छैन यो संविधानमा। धेरै त्रुटिहरू छन्, त्यो नहुने होइन, संविधान पूर्ण हुन्छ भन्ने पनि होइन, किनभने समय काल अनुसार अब अहिलेको मेरो समयको लागि त झनै त्यो अपुरो छ, त्यति बेला त अपुरो थियो भनेपछि यसलाई हामी फिल कसरी गर्ने हो भन्ने कुरा हो। अब त्यो संविधानले चाहिँ हामीलाई चाहिँ विशेष गरी चाहिँ राज्य तीन तरिकाले चाहिँ हेर्ने गरी चाहिँ बनायो, प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने र प्रमोट गर्ने तरिकाले आउने हो जनतालाई, मेरो पुस्तालाई। र मेरो बुवा आमाहरू, मेरो काका, मेरो बाजेहरू, मेरो पल्ला घरे अङ्कलहरू जनआन्दोलनमा होमिनुको कारण के थियो, उहाँहरू एउटा उमेर समूह पुगिसक्नु भएको थियो होइन, र उहाँहरू चाहिँ त्यो उमेर समूह जब उहाँहरूको सन्तानहरू भइसकेका थिए, जो चाहिँ जेनजी पुस्ता म भए, उहाँहरूसँग आशा के थियो भनेपछि जसरी संसार तीव्र गतिमा विकास हुँदैछ, ग्लोबल कनेक्ट हुँदैछ, जसरी टेक्नोलोजीको विस्तार हुँदैछ, विज्ञानको त्योले त्यो उचाइ लिँदैछ, त्यो उचाइ सँगसँगै मेरो सन्तानहरू पनि अगाडि बढ्नु भनेर जानुभएको थियो। तर 82 सालसम्म आइसक्दा पनि हामीलाई उहाँले भन्नुभएको थियो यो पुस्ता चाहिँ टेक्नोलोजीसँग फ्रेन्डली नेटिभ हो, त्यो नेटिभ साइड काठमाडौँको मान्छे होला, काठमाडौँको युवा होला पुस्ता, कर्णालीको पुस्ता त्यो नेटिभ हुन सकिराखेको छैन, यही समयमा जन्मिएको होइन, उसले त्यो मोबाइल फोन देख्न पाइराखेको छैन, च्याट जिपिटी के हो थाहा पाउन सकिराखेको छैन। यहाँको पुस्ता च्याट जिपिटीमा सर्च गरेर सबै ज्ञान आर्जन गर्न सकिरहेको छ, उताको पुस्ताले सकिराखेको छैन। भनेपछि यहाँ कति ठुलो ग्याप छ। मेरो बुवा अथवा सुदूरपश्चिमको मेरो साथीको बाबाले देखेको सपना काठमाडौँको मान्छे जस्तै काठमाडौँको उच्च वर्गको मान्छे, इलाइट वर्गको परिवारको सन्तान जस्तै मेरो सन्तान पनि ग्लोबली कनेक्ट होस्, टेक्नोलोजिकल्ली एक्सेसिबल होस् भन्ने सपना थियो। तर 10 वर्ष भइसक्दा पनि त्यो हुन सकेन, अर्थात् त्यो बच्चा प्रमोट हुन सकेन होइन। त्यो नै सबभन्दा ठुलो सायद थियो होला, ठगियो के त्यो पुस्ताले। जस्तै जसरी चाहिँ यो पुस्ता चाहिँ जेनजी पुस्ता टेक्नोलोजीकोबाट चाहिँ भरमार जानेको भनेर भनिराखेको छ, तर एउटा दलितको, एउटा मधेसको, एउटा सुदूरपश्चिमको, एउटा थारूको, आदिवासीकोले चाहिँ त्यो भरमार जान्न पाएको छैन।
जबकि उसको अधिकार हो यो पुस्तामा जन्मिएको कारणले ऊ संसारसँग कनेक्ट होस्, ऊ ग्रो होस्, उसको हातमा टेक्नोलोजी होस् भन्ने उसको अधिकार हो। तर उसले त्यो अधिकार पाउन सकिराखेको छैन यो पुस्तामा भएको कारणले। पहिलो कुरा त त्यही थियो, उसको एक्सेसै हुन सकेन रिसोर्ससम्म, अपर्च्युनिटीसम्म। अपर्च्युनिटी एउटै वर्गले, एउटै समूहले, एउटैले चाहिँ लिएर सबै चाहिँ चुसेर चाहिँ लगिराखेको छ। अझ मैले त यो फेरि म सङ्घीयताको विरोधी चाहिँ होइन, सङ्घीयता हुनुपर्छ, सङ्घीयतालाई हामीले बलियो बनाउनुपर्छ भन्छौँ, तर सङ्घीयताको कारणले स्थानीयता बलियो हुनुपर्ने हो। तर झन् सङ्घीयताको कारणले के भइदियो, केन्द्रको मान्छे जो चाहिँ सङ्घीय स्थानमा केन्द्र काठमाडौँमा भइरहेको मान्छे, उसको लागि झन् त्यो गाउँमा गएर झन् त्यहाँको रिसोर्सेस सोच्नलाई झन् सजिलो बनाइदियो। मतलब त्यो हाम्रो संविधानले त त्यो कल्पना गर्दैन, परिकल्पना गर्दैन, तर पनि उसले त्यसरी त्यसलाई युज गरिदियो कि सबभन्दा ढोका त्यहाँबाट भयो। मैले आफ्नै ठाउँको गिट्टी बालुवा प्रयोग गरेर घर बनाउन सकिराख्ने अवस्था छैन, त्यहाँ गएर सिफारिस लिएर गएर त्यहाँ पनि उसले चाहिँ जति भन्छ त्यति मात्रै मैले लिएर जानुपर्ने, मैले जङ्गलमा छिर्नको लागि मैले त्यो गर्नुपर्ने छैन। रिसोर्सेस स्रोत साधन त्यसरी छ। पहिलाभन्दा विद्यालयहरूलाई झन् मर्ज गर्दै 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 सुधार्न नसुधार्ने, मर्ज गर्दै गर्दै झन् झन् टाढा बनाइदिइराखेको छ। हामी त्यसलाई झनै बलियो बनाउनु पर्ने हो नि त। हामी सङ्घीयताको परिकल्पना गरिरहँदा त झन् नजिक, झन् बलियो, झन् सुन्दर भविष्यको परिकल्पना गर्दै आउने होला। टेक्नोलोजी झन् नजिक नजिक हुनुपर्ने होला। तर यहाँको टेक्नोलोजी चाहिँ ग्रो भएको भए हुने, उताको टेक्नोलोजी चाहिँ ग्रो नहुन सक्ने। तर पनि यो पुस्ताले आफ्नो अधिकारलाई प्रयोग गर्दै जति सक्थ्यो टेक्नोलोजीसम्म पहुँच पुर्याउन हरेक ठाउँको भौगोलिक हिसाबले सुदूरपश्चिमको, कर्णालीको, हिमालको, तराईको, हरेक समुदायको जति सकिन्थ्यो, जसको जति आर्थिक अवस्था थियो त्यही आर्थिक अवस्थामै रहेर सीमितता रहेर टेक्नोलोजीसँग आफूलाई चाहिँ भरमार बनाउन प्रयास गर्यो, आफूलाई बलियो बनाउन प्रयास गर्यो र त्यही प्रयोग गरेर यो आन्दोलन चाहिँ यसरी आएको
जस्तो तपाईँहरूले संविधानमा अथवा सङ्घीयतामा अथवा शासकीय स्वरूपमा अथवा न्याय प्रणालीमा के के चिज खोजेको हो त?
हो। हजुर, संविधानमा के खोजिएको हो भन्दाखेरि सबभन्दा एकै वर्डमा भन्दाखेरि न्याय खोजेको हो।
जस्तो
एकै शब्दमा हामीले न्याय, हरेकले न्यायको त्यो गरोस् होइन। नवराज विक त्यहाँ मृत्यु हुँदाखेरि त्यहाँ हामी संविधानका धारा पल्टाउँदै थियौँ, कहाँ छ त उसको लागि न्याय होइन। कोही आदिवासी समुदायको लाई चाहिँ विस्थापन गरेर, बस्ती नै विस्थापन गरेर उचित स्थान नदिएर उनीहरूको भूमिसँग रहेको सम्बन्धलाई विस्थापित गरेर त्यहाँ खै कुन किसिमको विकासको परियोजना राखिँदैछ, त्यहाँ हामीले न्याय खोजिराखेको हो होइन। अब त्यहाँ चाहिँ पहिलो कुरा चाहिँ न्याय नै हुन्छ भन्ने कुरा चाहिँ।
जस्तो यी कुराहरू त नेपालको संविधान अहिले जुन 72 सालको संविधान सभाबाट बनेको संविधानले संविधानको प्रस्तावनामै लेखिदिएको स्थिति थियो।
हजुर हजुर,
तर पनि तपाईँहरूले किन जस्तो त्यो संविधान पूर्णतः लागू भएन भन्न खोज्नु भएको हो कि अथवा त्यहाँ सुधार चाहिएको भन्न खोज्नु भएको हो कि?
संविधानमा सुधार चाहिँ चाहिएको छ। जस्तै आदिवासीहरूको लागि जसरी चाहिँ फर्स्ट प्रायर इन्फर्म कन्सेन्ट भन्ने हामी जुन भन्छौँ नि, अथवा कुनै समुदायलाई, not only आदिवासी समुदाय, कुनै समुदायलाई, मेरो समुदाय छ त्यहाँ हरेक बस्ती छ, त्यो समुदायमा कुनै विकासका परियोजना अथवा विकासै नभनौँ कुनै परियोजना लिनको लागि त्यो समुदायसँग सोध्नुपर्ने होला,
कन्सर्न लिनुपर्ने।
कन्सेन्ट लिनुपर्ने होला होइन। उसँग त्यो समुदायले चाहिँ ल यहाँ गरौँ है भन्ने होला। तर यहाँ सरकारले आफ्नै तरिकाले चाहिँ त्यसलाई प्रयोग गरिदिने, यो सबै मेरै हो भनेर गइदिने, तपाईँहरू जे गर्नुहोस् भनेर भनिदिने, यहाँबाट उठेर जानुहोस् भनेर भनिदिने, त्यस्ता किसिमको चाहिँ संविधानले चाहिँ के गर्न सकेन, सम्बोधन गर्न सकेन। हामी एफपिक भनेर भन्छौँ, फर्स्ट प्रायर इन्फर्म कन्सेन्ट, त्यो कुराहरू चाहिँ त्यहाँ राख्नुपर्ने होला।
जस्तो संविधान चाहिँ बन्ने, तर त्यो संविधान अनुकूल हामीहरूको राज्यको जुन संरचनाहरू छ, प्रहरी प्रशासन अथवा कर्मचारी तन्त्र, त्यो चिजहरू अपडेट नहुनाले पनि त्यो संविधान पूर्णतः लागू हुन सङ्घीयताकै तपाईँले कुरा गर्नुभयो, सङ्घीय प्रणाली सुरु भयो, तर त्यो प्रणाली चाहिँ तपाईँले भने जस्तो स्थानीयतामा स्थानीयहरूको अधिकारमा केन्द्रित भन्दा पनि त्यो अन्यतिर गयो अथवा मोडियो भन्ने चिज त छ नि।
हजुर हजुर, हो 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 हो।
त्यो संविधानमा दोष हो कि अथवा यसको चाहिँ एक्जिक्युसनमा, यसको परिचालनमा अथवा त्यसको चाहिँ लागू हुने संयन्त्रहरूमा दोष हो, के हो त्यो चाहिँ?
यो त्रुटि त संविधानमा पनि छ, त्यसमा नभएको होइन। हामी प्रेमबलमा तपाईँले जुन भन्नुभयो, प्रेमबल त अब सुन्दर छ त्यो होइन, राज्यलाई चाहिँ वेलफेयर स्टेट भनेर कल्याणकारी राज्य भनेर हामीले दिएको छ। जस्तो राज्यको अघि नै पनि मैले भने प्रिजर्भ, प्रमोट, प्रोटेक्ट गर्ने भनेर भनिराखेको छ होइन, हरेक अधिकारका कुराहरू पनि दिएको छ, अथवा फन्डामेन्टल राइट्समै पनि नाम राख्दिनँ, मौलिक हकमा पनि त्यो कुराहरू छ। तर त्यहाँ एउटा भविष्य देख्ने गरी तपाईँले हेर्नुहुन्छ भनेपछि नीतिहरूको निर्माण गर्यो होइन, डाइरेक्टिभ प्रिन्सिपल बनायो, अर्थात् राज्य कता अगाडि बढ्ने भन्ने कुरा। तर त्योभन्दा चाहिँ मोडिएर चाहिँ गयो। जस्तै अब हामीसँग जस्तै संरचनागत हिसाबले हेर्ने हो भने राज्यको संरचना एकदमै अस्थिर तरिकाले गइराखेको हामी देखिराखेका छौँ। हरेक पटक सरकार ढल्ने बन्ने, फेरि तर त्यो बनिरहँदा पनि फेरि त्यही अनुहारहरू आइराख्ने खालको छ। त्यसमा चाहिँ अब अझै बढी बहस छलफल चल्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। तर फेरि म चाहिँ यो प्रत्यक्ष निर्वाचितमा चाहिँ म चाहिँ विश्वास गर्दैन फेरि है, होइन, प्रत्यक्ष निर्वाचित, किनभने यसले चाहिँ हाम्रो विविधतायुक्त देशमा चाहिँ यसले यो सुइटेबल हुँदैन भन्ने म छु।
ए अँ, जस्तो यो जेनजीहरूको माग भनेकै यही मात्रै हो भन्ने खालको छ त फेरि।
तर होइन, त्यो चाहिँ होइन, यो एउटा भाष्य निर्माण गरिएको हो। त्यो दिन आएको आवाजहरू, कतिवटा आवाजहरू, अब फेरि जेनजी भनेको एउटै के भन्छ अरे आइडियोलोजी भएको, एउटै विचारधारा भएको, एउटै कुरा बुझ्ने भन्ने त्यो पनि हुनु हुँदैन।
भनेको त्यहाँभित्र पनि तपाईँहरूको जुन आवाज छ त्यो चाहिँ मुखरित हुनु पाएन।
हजुर हजुर हो,
जस्तो यो प्रत्यक्ष कार्यकारी मात्रै होइन र त्यसले चाहिँ नेपालको विविधतालाई सम्बोधन गर्दैन भन्ने चिज चाहिँ त्यहाँ भनौँ न उत्पीडन पऱ्यो त्यसो भने जेनजीहरूभित्रै
हजुर हजुर, होइन, उत्पीडनमा भन्दा पनि तर क्या हजुर मुखरित हुन सकेन त्यति बेला।
मुखरित हुन सकेन।
तर अहिले त यो एकदमै बलियो तरिकाले बहस भइसकेको छ नि त, र साथीहरू चाहिँ एकदमै खुलेर आइसक्नु भएको छ कि होइन यो प्रत्यक्ष निर्वाचित चाहिँ हुनु हुँदैन, यसले चाहिँ एउटा निश्चित हामी चाहिँ हिरो खोजिराखेको होइन, हामी पनि यो देशको निर्माणको पाटो एउटा हिस्सा खोजेको हो होइन, यो देश राष्ट्र निर्माणमा नेसन बिल्डिङमा चाहिँ हामी पनि त्यो टेबलमा चाहिँ हिस्सा खोजेको हो, हामी कोही हिरो ल्याएर टपक्क टिपेर देश बनाउन दिने होइन।
कस्तो खोज्नु भएको जस्तो अब त्यो शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित नहुने हो भने तपाईँहरूले खोजेको कस्तो हो त?
अब हामीले खोजेको भनेको चाहिँ सबभन्दा त एउटा म्याक्सिमम् रिप्रेजेन्टेसन हुनु पर्यो होइन, हजुर पूर्ण समानुपातिक हुनु पर्यो होइन, जसमा चाहिँ तपाईँको हरेक समुदाय भूगोलबाट चाहिँ आउनु पर्यो होइन, जनसङ्ख्याको आधारमा भयो भने अझै राम्रो होइन, हुनु पनि पर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेको पूर्ण समानुपातिक खालको। भनेको यो संसदीय व्यवस्थाभित्रै?
हजुर संसदीय व्यवस्थाभित्रै त्यसमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, ताकि र सरकार निर्माण हुँदाखेरि सरकारको टेबलमा पनि जुन बस्छ त्यो पनि एउटा फेस, म चाहिँ सिम्बोलिजममा चाहिँ एकदमै विश्वास गर्ने मान्छे, त्यो सिम्बोलको कुराहरू त्यो टेबलमा मन्त्रीहरू बसिराख्यो, मन्त्रीमण्डलको टेबलमा चाहिँ पुरुषै पुरुष बसिरहँदा एउटा तरिकाको देखिएला, महिला पुरुषको एउटा समूह त्यहाँ बस्दाखेरि होइन, एउटा आदिवासीको बस्दाखेरि एउटा ढाका टोपी लाउने र पगडी गुठेर बस्ने मान्छे त्यही टेबलमा बसेर डिसिजन बनाउँदाखेरि त्यो एकदमै सुन्दर हुन्छ।
ए अँ।
त्यस्ता खालकोलाई चाहिँ हामी कसरी प्रमोट गर्ने भन्ने कुरामा हामी बढी चाहिँ जानुपर्छ होला जस्तो लाग्छ होइन। र राजनीतिक दलहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ हामी बलियो कसरी पनि बनाउन, यो कमजोर चाहिँ कसरी पनि भइराखेको छ जस्तो मलाई लाग्छ भनेपछि हामी लोकतन्त्र प्रजातन्त्रको कुरा त गरिरहेको छौँ, लोकतन्त्रको कुरा होइन, तर यो लोकतन्त्रमा चाहिँ पार्टीहरू फेरि आफू चाहिँ लोकतान्त्रिक पद्धतिबाट नजाने होइन, राज्यमा चाहिँ हुने सरकारमा चाहिँ हुने के भन्छ अरे यो पार्लियामेन्ट्री सिस्टमबाट गएको व्यक्तिहरू चाहिँ प्रधानमन्त्री बन्ने, आफूभित्र चाहिँ एकजना ठिङ्ग उभिएको एकजना जहिले पनि प्रत्यक्ष निर्वाचित जस्तै आफू चाहिँ राजा जस्तै बसेर त्यो पार्टी हाँकेको हाँकै गर्ने, त्यो चाहिँ त्यो भित्रको प्रजातन्त्र लोकतान्त्रिक मूल्य मान्यता चाहिँ राजनीतिक दलहरूले जबसम्म सुधार्दैनन् तबसम्म यहाँसम्म इम्प्याक्ट परेको हो। किन हामी त बहुदलीय व्यवस्था मान्ने हो नि त, बहुविचार मान्ने हो, बहुसंस्कृति मान्ने हो होइन, तर त्यहाँ चाहिँ राजनीतिक दलभित्र चाहिँ त्यो चाहिँ देखिन सकिराखेको छैन। उन सोल डिसिजन मेकिङ हुन्छ, तर फेरि संरचना फेरि बनाएको हुन्छ। जस्तै कुनै पार्टीमा थारूबाट चाहिँ के भन्छ अरे एटलिस्ट एउटा महामन्त्री भए पनि दिएको हुन्छ, सहसचिव भए पनि दिएको हुन्छ, दलितबाट पनि एउटा सहसचिव महामन्त्री हुन्छ होइन, हरेक पार्टीले दिएको हुन्छ, महिलाबाट पनि दिएकै हुन्छ। तर डिसिजन फेरि को गर्छ? एउटै व्यक्ति जो बसेको हुन्छ, अध्यक्ष जो बनेको हुन्छ, ऊ व्यक्तिले गरिराखेको हुन्छ। त्यो कारणले ऊ कहिले पुस्तान्तरण गर्दाखेरि पनि ऊ सधैँभरि शक्तिमा भइरहँदा ऊ त कसरी छोडोस्। त्यो भित्र चाहिँ इन्टर्नल डेमोक्रेसी चाहिँ देखिएन भने चाहिँ, नदेखिएको कारणले चाहिँ त्यसको प्रारूप चाहिँ यहाँ देखिएको हो संसद भवनमा।
भनेको यो नेपालको जुन एउटा जात व्यवस्था भन्ने छ नि, त्यो जात व्यवस्थाले चाहिँ पार्टीहरूको आन्तरिक लोकतन्त्रमा पनि असर गरे हो त?
हजुर हो,
के देख्नुहुन्छ त्यसमा? त्यसमा अलिकति तपाईँको प्रतिक्रिया ल्याउन त त्यसमा।
यो राजनीतिक दलहरूको नेतृत्वमा यो तपाईँले भने जस्तै जात व्यवस्थाको एउटा रूप चाहिँ देखिएकै हो, हैन। अब हामीले पार्टीको किन कुरा गर्ने, जेनजी आन्दोलनभित्र पनि त्यो देखिन्छ नि त, एउटा चित्र त देखिन्छ नि त यो भित्र पनि। जस्तै हामीहरू हेऱ्यौँ भने जब सुशीला कार्की श्रीमान चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुभयो, यही पुस्ताकै केही व्यक्तिहरूले त भनेका हुन् नि, women can not rule nation, women can not lead the nation भनेर भनेको हो नि, यही पुस्तामै भनेको छ, हैन। वुमेन चाहिँ किचनमा काम गर्नुपर्छ भनेर यही पुस्ताले भनेको छ, हैन। जस्तै मैबाट पनि कहिलेकाहीँ त त्यो यति वर्षदेखि आएको त्यो प्याट्रियार्किक एप्रोचको कुराहरू जुन मेरो भित्र चाहिँ डिपली रुटेड छ त्यो फ्याट्टा आउँदो रहेछ त भनेपछि त्यो त त्यसको अंश त राजनीतिक दलमा त परे नै भयो। उहाँहरूको त झन् त्यो बेलादेखि कति पुरानो राजनीतिक दलहरू र कति वर्षका थिए, जति बेला चाहिँ यो देशमा चाहिँ जात प्रथा भनौँ अथवा जुन उच निचको कुरा छ, एउटा सामाजिक सोपानको कुरा छ, त्यो कुरा त उहाँहरूको पालामा त झनै बढी गरिएर बसेको थियो नि त। उहाँहरूले त्यो तोड्दै सङ्घर्ष गर्दै यहाँसम्म आएको छ। त्यति बेलाका राजनीतिक दलहरूले त, त्यति बेलाका राजनीतिक दल त एकदमै क्रान्तिकारी राजनीतिक दलहरू हुन् नि त, होइन। भनेपछि त्यहाँ अझैसम्म छ त्यो अंशहरू छन्, अहिले पनि छन्, जसले चाहिँ एकअर्कालाई हेय व्यवहार गर्छन्, होइन।
जस्तो यो जेनजी विद्रोहले हुन त भौतिक संरचनाहरूको क्षति त एक ठाउँमा छ, पोलिटिकल पार्टीहरूमा तपाईँले भनेको जस्तो जुन यो जात व्यवस्था, एउटा खालको जात एउटा खालको जात, जो मान्छे तल माथि रहने हाइरार्कीको सिस्टम, त्यसमा पनि अलिअलि उथल पुथल ल्याउन खोजिया देखिन्छ।
हजुर हजुर। म चाहिँ यो म चाहिँ पर्सनली साथीहरू जस्तै सुशासनका कुराहरू हामीहरू गऱ्यौँ, भ्रष्टाचारका कुराहरू गऱ्यौँ, होइन, अनि सामाजिक न्यायका कुराहरू आएन भनेर भन्नुहुन्छ। हामी त्यो सामाजिक भ्रष्टाचारका कुरा पनि गरेको हो नि त। भ्रष्टाचार भनेपछि म पर्सनली आएको त्यो पैसाको भ्रष्टाचार मात्र थिएन।
कस्तो यो सामाजिक भ्रष्टाचार भनेको चाहिँ कस्तो हो यो फेरि यो?
यो मैले चाहिँ यसलाई चाहिँ मैले कसरी हेर्छु सामाजिक भ्रष्टाचार भनेपछि समाजमा रहेर जो एउटा तह तब्का हुन्छ त्यो तह तब्काले मात्रै सधैँभरि स्रोत साधनको चाहिँ हालिमुहाली गरिराख्ने, होइन। र त्यो फेरि त्यो समाजलाई चाहिँ जुन अर्को त्यही समाजको एउटा व्यक्ति छ उसले चाहिँ सधैँ उसलाई चाहिँ सर्भ गरिरहने, होइन। त्यस्तो खालको चाहिँ मैले चाहिँ देखिराखेको छु, होइन।
त्यो त जस्तो जात व्यवस्थामा आधारित भएको समाज, जसमा चाहिँ एउटा जातलाई सम्पत्तिमाथिको अधिकार अथवा ज्ञानमाथिको अधिकार,
हजुर हो
अर्को जात चाहिँ हिजो ज्ञान सम्पत्ति अथवा अरू चिजहरू पावर शक्ति पैसाको अधिकार नभएको जात, त्यो चिज सँगसँगै त कसरी जान सक्थ्यो र, होइन र?
हो हो
त्यसो हुनाले त्यो चाहिँ तपाईँले भने जस्तो पार्टीभित्र त्यसको प्रभाव देखिने नै भयो, अथवा तपाईँ न्यायिक क्षेत्रमा हुनुहुन्छ त्यहाँ पनि देखिने भयो, कतिजना न्यायाधीश त्यो समुदायबाट छ भन्दाखेरि बल्ल बल्ल अलि अलि अलिअलि देखिन थाल्यो होला।
हो हो हो
अनि कर्मचारी तन्त्रमा को सिडिओ छ भनेपछि एउटा विशिष्ट जातको मात्रै होला।
हो
अनि त्यसको प्रभाव त समाजको हरेक अङ्गमा छ। जस्तो जेनजी विद्रोहले यो चिजलाई कसरी हेऱ्यो अथवा बुझ्यो कि बुझेन यसलाई?
हजुर। जेनजी विद्रोहले चाहिँ के गर्यो भनेपछि यो भित्र पनि एउटा लडाइँ चलिराखेको छ आफ्नो पहिचानको लागि, आफ्नो नामको लागि, यो समुदायमा यो देशमा म पनि एक्जिस्ट गर्छु भन्नको लागि, होइन। जस्तै हामी हेऱ्यौँ जब तासी लान्जोमको कुरा आयो, मन्त्री बन्ने नाम आयो, तिमी नेपाली होइन भन्ने खालको कुरा आयो, त्यो हो पूर्व सांसदज्यूबाटै आयो, होइन।
पूर्व सांसदज्यूबाटै आयो।
र उहाँ कुन वर्गको हुनुहुन्थ्यो भन्ने कुरा पनि आउँछ, र त्यसको विज्ञप्ति निकाल्ने पनि कोहरू हुनुहुन्थ्यो भन्ने कुराहरू पनि हुन्छ, होइन। र त्यो साथीले आफूलाई चाहिँ प्रुफ गर्नु पर्यो मास मिडियामा आफ्नो नागरिकता देखाएर नेपाली हुँ भनेर।
नेपाली हुँ भनेर देखाउनु।
त्यो जस्तो लज्जास्पद के होला त, मतलब लज्जास्पद त लज्जा त के भन्ने यो नेपाली हुनु भनेर, तर मतलब त्यो जस्तो गाह्रो काम चाहिँ के होला म नेपाली हुँ भन्नलाई।
जो चाहिँ यही देशलाई, यही देशमा केही गर्छु भनेर चाहिँ बसिराखेको छ। त्यसलाई हामी लज्जा त भन्न मिल्दैन होइन हामी, तर मतलब आफूलाई नै लाज लाग्यो कि मेरै समुदायमा पनि यस्तो छ।
भनेको आइडेन्टिटी कार्ड देखाउनु अथवा राष्ट्रिय परिचय पत्र अथवा नागरिकता देखाउनु पर्ने, म नेपाली हुँ भनेर कसैलाई, राज्यको निकायलाई भन्दा पनि कसैलाई देखाउनु पर्ने, पब्लिकली सार्वजनिक गर्नुपर्ने भयो नि त।
हो हो हो, कसैलाई, त्यो पनि पब्लिकमा होइन, त्यो हो होइन, त्यो भयो। अब खगेन्द्र सुनारको पनि इस्यु आयो। अब उनको आफ्नो छ होला, अब त्यो इतिहास छ होला, उनी विभिन्न अब मुद्दाहरू होलान्, यता होलान्, त्यो आफ्नो ठाउँमा छ। तर एउटा तब्काले त उनलाई खुलाउन खोजेको भनेको जातकै कारणले थियो नि त। यसमा त हामी नकार्नु मिल्दैन, यसलाई चाहिँ यो हामी नकार्नै मिल्दैन यो कुराहरू चाहिँ, म जहाँसम्म लाग्छ होइन। त्यसै गरी सङ्गीता मिश्राको इस्यु आयो, महिला हुनुहुन्थ्यो, मधेसको हुनुहुन्थ्यो, देशको कानुनले दिएको छ मन्त्रीसम्म बन्न पाउने अधिकार होइन, अर्को देशबाट विवाह गरेर आए पनि कि त त्यो कानुनै हटाउनु पर्यो तपाईँहरूले होइन। को जसले आफूलाई चाहिँ कानुनको निर्माता, आफू चाहिँ कानुन सबै मेरो हातमा छ भन्न खोज्दै हुनुहुन्छ, त्यो दिएको हो, त्यो देशको कानुनले दिएको कुरा छ र उनी यो देशकै लागि केही गरेको हो, देशकै त्यसमा लागेर काम गरेको हो, देशकै ब्युरोक्रेसीमा बसेर काम गरेको व्यक्ति हो र नराम्रो कहिले गरेको पनि देखिँदैन देशको लागि होइन। भनेपछि मतलब यहाँ त केही न केही त छ नि त समस्या, त्यो हाम्रै पुस्ताले पनि गरिराखेको छ नि त एउटा
अनि उहाँ सङ्गीता मिश्राजीको हकमा त मलाई लाग्छ अख्तियारले अभियोग पत्र पनि दायर गरेको छ विशेषमा, एउटा के मेसिन सेसिन खरिदको विषय पनि पछि उठ्यो, त्यो टेक्निकल विषय भयो।
हो हो नै त्यो त अब एउटा कुरा भयो, हो त्यो टेक्निकल विषय भयो।
तर मन्त्री हुँदाखेरि जुन विषय आयो त्यो विषय चाहिँ अलिकति
हजुर हो, अलिकति मतलब होइन, उहाँको जस्तै तासीको विषयमा अथवा के भन्छ अरे हाम्रो खगेन्द्रजीको विषयमा अथवा सङ्गीता मिश्राजीको इस्यु विषयमा उहाँहरूको त्यस्ता किसिमका केही छ भनेपछि त्यसको एउटा हुन्थ्यो, तर उसको समुदायलाई हेरेर उसँग बिलङ गर्छ भनेर, ऊ त्यो भूगोलको हो भनेर, उसको अनुहार यस्तो छ भनेर त्यसरी चाहिँ जब लान्छना तुच्छ शब्दहरू प्रयोग गरियो, त्यो चाहिँ मैले भनेको चाहिँ हाम्रो मानसिकता कहाँ छ?
खगेन्द्रजीको
उसको योग्यतामा प्रश्न उठाउन सकिन्थ्यो होला के छ कसो छ भनेर, तर ऊ यो जातैको कारणले, यो समुदायकै कारणले, ऊ त्यो भूगोलकै कारणले होइन। अब अहिले फेरि हामी भौगोलिक हिसाबले पनि हाम्रो देश त फेरि एकदमै समस्याग्रस्तै छ नि। अहिले पनि सरकारको मन्त्री परिषदमा लुम्बिनी प्रदेशभन्दा पश्चिम कोही मन्त्री छ त? र कसैको नाम पनि आयो त? बढीमा नाम आयो कसको आयो? त्यो तासी खगेन्द्र सुनार, अब हेमराजको आयो होइन, तर पनि उहाँहरू त सर्ट लिस्टमा पनि पर्नु भएन, देखिनु भएन। भनेपछि भौगोलिक हिसाबले पनि केन्द्रले त ठगिराखेकै छ नि त सुदूरलाई होइन। भनेपछि यहाँ जातीय मात्र छैन, भूगोलको पनि छ, कलरको पनि छ।
त्यो त यति बृहत तपाईँले अघि भन्नुभयो यहाँसम्म कि सामाजिक भ्रष्टाचारसम्मको विषय उठाएर त्यो भलै त्यो चिज मुखरित नभएको भए पनि यति गम्भीर विषयहरू उठाएर बनेको यो जेनजी आन्दोलनपछि बनेको सरकारमा समावेशिताको हकमा अथवा भौगोलिक हिसाबको उत्पीडनलाई प्रतिनिधित्व गर्ने हकमा अथवा जेनजी आन्दोलनको समग्र जुन विषय तपाईँहरूले उठाउनु भएको थियो त्यसलाई सम्बोधन गर्ने हकमा भन्दा पनि सामान्य एउटा निर्वाचन मात्रै गराउने कार्यदिशाको हिसाबले बनेको सरकार भन्ने हिसाबले जुन तयारी भइरहेछ, यसले तपाईँहरूको आन्दोलन चाहिँ क्षति धेरै, जस्तो भौतिक संरचना अथवा जेनजी पुस्ताको मृत्यु नै हेर्ने हो भने एकदम हत्या नै भनौँ, त्यो किसिमको हत्या अथवा विध्वंस दुइटै चिजलाई हेर्दाखेरि क्षति ठुलो, उपलब्धिको रूपमा हेर्दा चाहिँ एउटा अन्तरिम सरकार, त्यसमाथि पनि चुनाव हुने नहुने टुङ्गो छैन।
हजुर हजुर मृत्यु, हत्या नै भनौँ, मृत्यु त के भन्ने, हत्या। हजुर
त्यो किन भयो? त्यसमा चाहिँ तपाईँ हामीले अथवा जो यो रिभोल्युसनबाट आउनुभएको छ त्यसले सुझबुझपूर्ण सम्झौताहरू अथवा लिखित एग्रिमेन्ट अथवा त्यसको जुन कार्यदिशा छ त्यहाँ कहाँनिर तपाईँहरूको ल्याक भयो?
हजुर, त्यही भएर नै हामीहरू चाहिँ खबरदारी गरेको गरेछौँ। फेरि अब भन्नु होला कि अब लिखित सम्झौता किन हुन सकेन? हामीलाई त्यति बेला त सबभन्दा ठुलो च्यालेन्ज त यो देशको जुन संरचना यति वर्षको सङ्घर्षपछि चाहिँ एउटा बलियो संरचना जे होस् बनाउने प्रयास गरिएको छ, जसलाई चाहिँ हामी त्यहाँसम्म थोरै भए पनि पहुँच पुर्याएको छ। तपाईँले भौगोलिक उत्पीडित वर्गको कुरा गर्नुभयो अथवा जातीय उत्पीडितको कुरा गर्नुभयो अथवा आदिवासीको कुरा गर्नुभयो, मधेसका कुरा गर्नुभयो होइन, उहाँहरूले यहाँसम्म पुग्नको लागि त यति धेरै सङ्घर्ष गरेर त्यो बनाएको हो नि त, बनेको छ। तर पनि त्यो भित्र पनि सङ्घर्ष हुँदैछ है, अझै सुन्दर बनाउनको लागि, अझै बलियो, अझै परिष्कृत बनाउनको लागि होइन। हामी त्यसलाई गुमाउन चाहँदैनथ्यौँ। यदि हामी त्यसलाई त्यो बिचमा ग्यापमा एउटा सरकार नबनाएको भए, एउटा अभिभावकत्व गर्ने एउटा इन्स्टिट्युसन नबनाएको भए त्यसले ठुलो दुर्घटना हुन सक्ने हामीले चाहिँ लागेको थियो। त्यो कारणले चाहिँ हामीले चाहिँ सरकार चाहिँ हुनुपर्छ, बनाउनुपर्छ भनेर 2 दिनसम्म होइन त्यसका विषयमा बहस छलफल गर्दै कसरी हुन्छ, सामाजिक सञ्जालमा त्यसका छलफलहरू छेडेर कताबाट हुन्छ, यो पुस्तालाई नभएका ज्ञानहरू चाहिँ सम्पर्क गरेर ज्ञान भएको व्यक्तिसम्म कसरी सम्पर्क गरेर हुन्छ, अगाडि बढाउँदै भन्दै यो सरकार एटलिस्ट बनाइयो, यहाँसम्म बचाइयो। न त त्यतिखेर सायद कतिपय अहिलेसम्म बनेका संरचनाहरू भत्किसक्थे होला र जुन संरचना भट्काएर चाहिँ यो बनाइएको थियो, यत्रो यहाँसम्म उपलब्धि प्राप्त थियो, त्यो भत्किएकाहरू फेरि सायद बिउजिसक्थ्यो होला।
भनेको जुन सेनापतिजीले आफ्नो जुन पछाडिपट्टि एउटा तस्बिर देखाउनु भएको थियो, त्यसरी नेपाललाई फेरि पछाडितिर फर्किने अथवा भनौँ राजतन्त्रको अभ्यास हुने सम्भावना थियो र?
हजुर, हामीले त सम्भावना देख्दैन थियौँ, देख्दैनौँ पनि, र हामी हुन पनि दिन्नौँ, सम्भावनालाई पुरा हुन पनि दिन्नौँ। हामी त त्यो केवाला भनेपछि सम्भावना भन्ने कुरा पनि नहोस्, त्यो झिलुक्क पनि नदेखियोस् भन्नेवाला हो हामी त। त्यो चाहिँ हामी त्यसको लागि लागिराखेको, त्यो चाहिँ त्यसमा त छैन, तर उहाँहरू जुर्माउनु चाहिँ जुर्माउनु भएको थियो है, यति चाहिँ कन्फर्म हो, हामी चाहिँ मान्नुपर्छ। यो चाहिँ
सेनाको कोसिस थियो।
सेनाको कोसिस त म भन्न सक्दैन उहाँहरूको विषयमा चाहिँ, तर एउटा तह, एउटा तब्का, एउटा समूह चाहिँ एकदमै धेरै चाहिँ एक्टिभ चाहिँ भएको थियो होइन। अब त्यसमा अब राजाले अब कति साथ दिए दिएनन् त्यो आफ्नो ठाउँमा छ, तर मतलब उहाँलाई चाहिँ ल्याएर टपक्क ल्याएर अब कतिपय अब एउटा त्यो सत्य होइन भन्ने कुरा पनि आयो होइन, हामीले देखिराखेको थियौँ, तर पनि कतिपय त आयो नि त। अब त ब्रुमरले के भन्छ अरे, नारायणहिटी पनि सफा हुन थाल्यो त्यो बाटो भन्ने खालको थियो, मलाई एउटा बिम्ब, त्यस्ता खालका बिम्ब भएको समाचारहरू पनि फैलाइयो नि त होइन। त्यो त हामी अब जस्तो सुकै अवस्थामा पनि हामी त्यो प्रतिगमनमा त जाँदैन थियौँ, पछाडि त हामी जाँदैन थियौँ, हामी अग्रगमनकै कुरा सोच्दै थियौँ, अझै बढी सुन्दर कसरी बनाउने हो। सुन्दर नबन्दाखेरि चाहिँ एटलिस्ट स्टाटस कोमा एकछिन चाहिँ बसेर एकछिन थकाइ मारेर अनि फेरि अगाडि बढौँ भन्ने हो, पछाडि फर्केर चाहिँ हेर्ने चाहिँ कुरा थिएन।
जस्तो त्यो आन्दोलनकै क्रममा तपाईँले नारायणहिटीको कुरा जोड्नुभयो, त्यहाँ नै आएर राष्ट्रपतिज्यू लुक्नुपर्ने अवस्था आयो। त्यो इन्स्टिट्युसन चाहिँ सुरक्षित जस्तो त्यो ठाउँ चाहिँ, तर त्यही 62-63को आन्दोलनपछि बनेको, आन्दोलनपछि भएको लोकतन्त्रपछि प्राप्त भएको शीतल निवास त्यहाँ चाहिँ असुरक्षित हुने र जेनजीहरूले गएर अथवा जेनजी पुस्ताकै आन्दोलनको क्रममा त्यो जल्ने र त्यहाँबाट निस्केर राष्ट्रपति चाहिँ नारायणहिटीमा आएर सुरक्षित हुनुपर्ने स्थिति आयो होइन।
हो
त्यसमा त्यति बेला फर्केर गएको अथवा बिलाइसकेको राजाले, राजतन्त्रले कुनै राम्रो काम गरेको जस्तो पनि थिएन। विद्यमान दलहरूभित्रैको यो असन्तुष्टिले अथवा त्यहाँभित्रको गलत कर्मको कारणले सायद त्यो परिणाम पनि आएको हुनसक्छ होइन। त्यो विषयमा पनि ठिकै छ।
हो।
कस्तो खालको निर्वाचन प्रणाली खोज्नु भएको छ त्यो पनि अलिकति कुरा गरौँ।
अघि नै तपाईँले भन्दै हुन्थ्यो कि त्यो लिखित एउटा त्यो कुरा चाहिँ मैले छुट्याएको छु, लिखित किन भएन होइन जनादेशका कुराहरू, त्यसमा साथीहरू काम गर्दै हुनुहुन्छ, अहिले पनि साथीहरू लेख्ने क्रममा हुनुहुन्छ, त्यसको विषयमा छलफल हुँदैछ, सामाजिक सञ्जालमै पनि अहिले हामी राखेका छौँ तपाईँहरूको सल्लाह सुझावको लागि, सबैजनाको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसमा के कुरा राख्ने, के कुरा नराख्ने, कुन कुरा हामीले यो पुस्ताले लेखेको कुरा चाहिँ गलत देखिँदैछ, त्यो कुराहरू अगाडिको पुस्ताले पनि सरसल्लाह दिने, सुझाव दिने होइन।
हुन सकेन।
त्यो कुराको लागि हामी एकदमै तयारीमा छौँ।
ए अँ,
2 दिनमै हुन्छ भन्ने चाहिँ 2 दिनमै लेखिएको कुराले त झन् कस्तो केओटिक अवस्था ल्याउला भन्ने थियो, तर हामी एटलिस्ट 2 महिनाभन्दा धेरै भइसक्दा एउटा त्यसको एउटा सुन्दर ड्राफ्ट चाहिँ बनिसकेको छ।
जस्तो तपाईँहरू ड्राफ्ट बनाउँदै गर्ने, अर्कोतिर जुन इस्टाब्लिसमेन्ट छ नि सरकारको टाउकोमा पो सुशीला कार्की र ओमप्रकाशजीहरू हुनुहोला, तर जुन इस्टाब्लिसमेन्ट भनेको त्यो सत्ताको संरचना, कर्मचारी तन्त्र, प्रहरी, उहाँहरूले यो विद्रोहलाई स्वीकार गर्नुभएको जस्तो देखिँदैन।
हजुर हजुर हजुर
उहाँहरूको गतिविधिले अथवा त्यो एक्जिक्युसनले पनि त्यो देखिन्छ। तपाईँहरूले सम्झौताको तयारी गर्दै गर्ने, यतातिर जुन इस्टाब्लिसमेन्ट सरकार छ नि, भनेको स्थायी सरकार, त्यो स्थायी सरकारले चाहिँ अस्वीकार गर्दै जाने अथवा तपाईँहरूकै धेरै साथीहरूलाई मैले अस्ति देखि अभियोग पत्र पनि हेर्दै थिएँ कि सरकारी वकिल कार्यालयको अभियोग पत्र हेर्दाखेरि धेरै जसो यो जेनजी आन्दोलनमा सहभागीहरूलाई डाँका चोरीको मुद्दा लागेको छ।
हजुर हो हो हो
एकातिरबाट हिजोको कानुन प्रयोग गरेर मुद्दा लगाउँदै 300 400 500 कतिजनालाई त मुद्दा लागिसकेको स्थिति छ हो।
हो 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 हो
अनि तपाईँहरू चाहिँ यता सम्झौताको ड्राफ्ट गर्दै गर्दा त ढिला हुँदैन यो।
होइन, हामी सम्झौताको ड्राफ्ट मात्रै गरेर बसिराखेका छौँ भन्ने चाहिँ भ्रममा नपरौँ। हामीहरू चाहिँ हाम्रो जो साथीहरू छन्, हामी चाहिँ के छौँ भनेपछि जो अपराधी हो, 23 गतेको अपराधी को थियो, सरकारमा बसेको व्यक्तिहरू थिए, उनीहरूले मस्याकरै गरेका थिए, हत्या गरेका थिए। त्यति धेरैजना युवाहरू जो चाहिँ त्यो पनि कलिला, उमेर पनि नपुगेका, म त बरु एउटा उमेर पुगेको अलिकति पाको मान्छे नै हो। त्यसको हेर्दाखेरि हाम्रा साथीहरू जो भर्खर +2 पढ्दै हुनुहुन्छ, एसएलसी दिन तयारीमा हुनुहुन्छ, उहाँ साथीहरू अगाडि बढिरहँदा त्यहाँ गोली खानु परेको अवस्था छ। त्यो पनि खुट्टामा नभइकन के भन्छ अरे छातीमा।
छातीमा।
अब हामीले त अब सायद पढेको घुँडाभन्दा तल हान्नुपर्छ गोली यदि रोक्नु छ भने, यदि त्यस्तै परिस्थिति आयो भने फेरि है, जति बेला पनि होइन, सायद यो छाती त घुँडा होइन होला सायद, मैले पढे अनुसार एनाटोमीमा साइन्समा जहाँसम्म 10 क्लाससम्म पढेँ होइन, बायोलोजीमा पढ्दाखेरि त्यो घुँडा भनेको सायद छाती होइन होला, त्यहाँ गइ लागेको हो। त्यति बेलाका उनीहरू पनि कानुनको दायराभित्र आउनुपर्छ र त्यो भित्र भएको आन्दोलन विशुद्ध आन्दोलन। 23 गते पनि हाम्रा साथीहरू हुनुहुन्थ्यो, हामी थियौँ। 24 गते पनि हाम्रो साथीहरू हुनुहुन्थ्यो, हामीहरू थियौँ। विभिन्न तरिकाले कामहरू गर्दथ्यौँ। म कसरी समावेश थिएँ भनेपछि 23 गतेको पछि साथीहरूलाई चाहिँ यति धेरैजना समातिँदै हुनुहुन्थ्यो, उहाँहरू विभिन्न जिल्ला जिल्लामा समात्दै हुनुहुन्थ्यो। मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ, लयर साथीहरू को को हुनुहुन्छ आफ्नो जिल्लामा एक्टिभ, प्रहरीले समात्दैछ, गएर एकचोटि बुझ्न सक्नुहुन्छ भनेर हामी सबैजना चाहिँ खटायौँ साथीहरूलाई। हामी त्यो काम गर्दैथ्यौँ। मेडिकलका साथीहरू चाहिँ चोट लागेका साथीहरू हस्पिटलमा जाने उहाँलाई सहयोग गर्दै हुनुहुन्थ्यो होइन, जो खाना पुर्याउन सक्ने साथीहरू खाना पुर्याउँदै हुनुहुन्थ्यो, भनेपछि आफ्नो जिम्मेवारी बोध गर्दै हुनुहुन्थ्यो होइन। कति आन्दोलनकारी साथीहरू त्यसरी पनि हुनुहुन्थ्यो र कतिपय साथीहरू चाहिँ सरकारको अगाडि चाहिँ हामी उभिनुपर्छ भनेर चाहिँ जानु पनि भएको थियो। तर त्यसमा त केही तत्त्वहरू त घुसेको त हो, त्यो तत्त्वहरू घुस्दाखेरि विध्वंस पनि भएको हो। कतिपय अवस्थामा आक्रोशमा आएर जेनजीकै साथीहरूबाट चाहिँ त्यहाँ विध्वंस गरियो, आगो लगाइयो होला कतिपय सिम्बोलिक हिसाबले हेर्दाखेरि अथवा केही गर्दाखेरि। तर सबैलाई चाहिँ त्यसरी एउटा फोटोको भरमा, एउटा सिसी क्यामेरामा देखाएको सानो क्लिपको भरमा गएर उहाँहरूसँग कन्फेसन पनि गराइएन, उहाँहरूसँग बयान पनि ल्याइएन, सिधै कन्भिक्सनको टाइपले चाहिँ गइयो
जस्तो मैले तपाईँलाई उदाहरण
सरकार भन्दा पनि त्यही भएर चाहिँ हामी चाहिँ सरकारलाई भन्दैछौँ कि तपाईँहरू चाहिँ त्यहाँ हेर्नुहोस्, यो रोक्नुहोस् अहिले भनेर।
जस्तो एक दुईवटा घटनाहरू छन्, हामी कहाँ हिजो समाचार पनि आएको छ। तिनकुनेमा प्रहरी कार्यालयको जसले हतियार खोस्यो, त्यो खोसेको हतियार लिएर फोटो खिचेको भरमा
हजुर, हो
अहिले चाहिँ डाका चोरी, आपराधिक त्यो उपद्रव लगायतको मुद्दा लगाएर उहाँहरूको बयान हेर्दाखेरि के देखिन्छ भन्दा उहाँहरूले फोटो मात्र खिचेको भनेको छ, तर मुद्दा त लाग्यो।
हो हो
त्यो उहाँहरूको हकमा चाहिँ तपाईँहरूले कुनै पैरवी गर्ने अथवा उहाँहरूलाई छुटाउने कोसिस गर्ने गर्नुभएको छ कि छैन?
हजुर, हामी पैरवी चाहिँ गर्दैछौँ एकदमै। हामी सरकारलाई पनि भन्दैछौँ यो चाहिँ तुरुन्त रोकिनुपर्छ भनेर। सामाजिक सञ्जालमा भए पनि हामीहरू एम्प्लिफाई गर्दैछौँ। हिजो भर्खर मानव अधिकार आयोगसँग हाम्रो बैठक थियो। हामी मानव अधिकार आयोगलाई हामी खबरदारी गऱ्यौँ, तपाईँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म भनेर हामी भन्यौँ होइन। मानव अधिकार आयोग त अहिले अब जुन मानव अधिकारको हनन भइराखेको छ अहिलेको अवस्थामा त्यो नर्मल मुलुकी ऐन, नर्मल क्रिमिनल ल अनुसार चाहिँ यसको निर्कुल हुँदैन। यसका लागि अलिकति फरक तरिकाको चाहिएला होइन। जाँचबुझ आयोगभन्दा छानबिन मात्रै कुरा हुँदैछ होइन, त्यसका बारेमा कसरी अगाडि बढ्ने होइन। मानव अधिकार आयोग त अहिले अस्पतालमा हामीहरू साथी भेट्न जाँदाखेरि त्यहाँ तपाईँहरूसँग ठोकिनु पर्ने होला, सडकमा हुँदाखेरि सडकमा सायद मानव अधिकार आयोगसँग ठोकिनु पर्ने होला होइन। त्यसै गरी पुलिस थानामा जाँदाखेरि पुलिस थानामा मानव अधिकारको उपस्थिति देख्नुपर्ने होला, तर त्यो उपस्थिति देखिराखेको अवस्था छैन। त्यो चाहिँ हामी त्यहाँ चाहिँ बार बार खबरदारी पनि गर्दैछौँ र हाम्रा साथीहरू चाहिँ पुलिस स्टेसन पनि जाँदै हुनुहुन्छ, किन यो यिनलाई चाहिँ समातिएको भनेर क्वेसनहरू हामी रेज गर्दैछौँ। तर फेरि अब त्यो कानुनको दायरालाई हामी तोड्दै फेरि हामी जेल तोडेर त साथीहरू निकाल्नेवाला होइनौँ। हामी त कानुनकै तरिका प्रयोग गरेर उहाँहरूले निकाल्ने हो, सरकारलाई नै भनेर हो। त्यो चाहिँ गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्री, त्यही भएर चाहिँ हामीहरू जनादेश तयार पार्दैछौँ। त्यसलाई चाहिँ यथाशीघ्र आज सकेसम्म फाइनल गरेर यथाशीघ्र हामीहरू चाहिँ के गर्ने हो, त्यसलाई हस्ताक्षर गराउने हो र यही नै हो म्यान्डेट भनेर भन्ने हो। चुनाव मात्रै म्यान्डेट होइन, न्याय पनि म्यान्डेट हो, त्यहाँ मृत्यु भएकाहरूको पनि म्यान्डेट हो। र अहिलेसम्म भएको जति पनि कुरा हो त्यसको एउटा अहिलेसम्म सरकारबाट वितृष्णा छ, त्यो वितृष्णाबाट चाहिँ एउटा होप जगाइदिने पनि तपाईँहरूको म्यान्डेट हो भन्ने तरिकाले चाहिँ हामीहरू चाहिँ काम चाहिँ गर्छौँ। हामी साथीहरू चाहिँ त्यसमा एकदमै संलग्न छौँ, आफ्नो एक्सपर्टिज अनुसार, आफ्नो योग्यता अनुसार।
के पाउनु भएको छ? सरकारको प्रतिक्रिया के छ? सरकारको भनेको मन्त्रीहरूको।
अब मन्त्रीहरू त अब उहाँहरू चाहिँ अब पोजिटिभ नै हुनुहुन्छ, हुने खालको कुराहरू गर्दै हुनुहुन्छ, तर हामीले सोचे अनुरूपको चाहिँ अझसम्म काम चाहिँ भएको हामी पाइराखेका छैनौँ जस्तै हुनुपर्ने हो होइन। त्यो जुन रूपमा जस्तै अब गृह मन्त्रीज्यूबाट पनि अब हुनुपर्ने हो जसरी हामीहरू देख्दैछौँ होइन, जसरी एक्टिभली, र उहाँसँगको कुराहरूमा पनि त्यस्तो सन्तुष्टिजनक कुराहरू चाहिँ आइराखेको छैन। जस्तै अब लाल आयोग प्रतिवेदनको विषयलाई चाहिँ मैले चाहिँ निकाल्नको लागि म आफै अग्रसर भइरहँदा चाहिँ उहाँले त्यस्तो चासोको विषयको रूपमा लिनु भएन होइन।
जस्तो मूलधारको सञ्चार माध्यमहरूमा अहिले हेर्नुभयो भने त्यति बेलाको सरकारको नेतृत्व गरेको अथवा त्यो घटनाको नेतृत्व गरेको जसलाई अभियुक्त बनाउनु पर्ने व्यक्तिहरूको चाहिँ सफाई टाइपको अन्तर्वार्ताहरू आइरहेछ।
हजुर
इभन केपी ओलीजीको अथवा आइजिपीको भन्दा अहिले पनि आइजी हुनुहुन्छ, उहाँहरूको हेर्दाखेरि यसलाई विध्वंसक मात्रै हो अथवा यो आतङ्ककारी गतिविधि हो भन्ने सम्मको आएछ।
हजुर हजुर।
त्यो किसिमको ठाउँ स्पेस आजको दिनमा चाहिँ किन उहाँहरूले पाइरहनु भएको छ?
उहाँहरूले यति वर्षदेखि गाडेर राखेको जग न होला नि होइन, पक्कै पनि उहाँहरू त त्यो यति बलियो गरी त्यतिखेरका तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, जसलाई चाहिँ हामी उहाँको सरकारको बेलामा चाहिँ हत्या गरेको, उहाँ चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भनेर हामीहरू क्वेसन उठाइराखेका छौँ होइन। र त्यति बेलाका गृहमन्त्रीज्यूलाई चाहिँ क्वेसन उठाइराखेका छौँ होइन, उहाँलाई चाहिँ अनुसन्धान हुनुपर्छ, उहाँलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर हामी भनिराखेका छौँ, उहाँ चाहिँ अरेस्ट हुनुपर्छ भनेर भनिराखेका छौँ। तीव्र गतिमा भइरहेको छैन। उहाँहरूले त्यो स्पेस किन पाउँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरू त हामीभन्दा पनि धेरै उमेरको पाएको व्यक्तिहरू हो नि त। उहाँहरू यो सिस्टमलाई हामीभन्दा धेरै बुझेको हुनुहुन्छ उहाँहरू, र उहाँहरू यसरी बुझ्नु भएको छ कि यो सिस्टमको प्रयोग गरेर आफू कसरी बच्नुपर्छ भन्ने उहाँलाई थाहा छ नि त, हामीभन्दा धेरै त। हामी त बस के भन्दैछौँ, हामी त न्याय चाहियो भन्दैछौँ, र हामीले देखेअनुसार त यसै चाहिँ न्याय हुनुपर्छ भनेर भनिराखेका छौँ। तर उहाँहरू चाहिँ मलाई चाहिँ कसरी फाइदा हुन्छ भन्ने कुरा उहाँलाई हरेक पहिल्याउनु भएको छ नि। त्यो चाहिँ उहाँहरू अलि दिन शान्त हुनुभयो, साम्य हुनुभयो, त्यसपछि बाहिर आउनुभयो, त्यसपछि एउटा अभिव्यक्ति दिनुभयो, अलिक उत्तेजना अभिव्यक्ति दिनुभयो, अझै अगाडि जानुभयो, त्यसपछि मिडियामा पनि आउनुभयो, मिडियामा त्यही अनुसार बोल्नुभयो। उहाँहरू त स्टेप स्टेप एउटा यसरी छ भन्ने कुरा त उहाँलाई थाहा छ नि त। त्यो चाहिँ अहिलेसम्म बनाएको जग चाहिँ र अहिलेसम्म बनाएको उहाँहरूको नेटवर्क्सहरूलाई नै उहाँहरूले चाहिँ युज गर्दै हुनुहुन्छ।
जस्तो उहाँहरूमा विभिन्न किसिमको उहाँहरूको अन्तर्वार्ताहरू हेर्दा तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला, त्यो 23 गतेको घटना अथवा योभन्दा अगाडिको जति पनि राजनीतिक वितृष्णाहरू छ समाजमा, त्यो चिजमा उहाँहरूमा अलिकति पनि रियलाइजेसन पाउनुभएको छ?
रियलाइजेसनको कुरा गर्दाखेरि त 23 गते नै त्यो रियलाइजेसन हुनुपर्थ्यो होला जस्तो लाग्छ मलाई। जब हाम्रो साथीहरू चाहिँ गोली खाएर चाहिँ मर्नु पर्यो, त्यतिखेर सञ्चार मन्त्री आएर एउटा विज्ञप्ति पढ्नुभयो। के भनिदिनु भयो उहाँले भनेपछि, के भन्छ अरे सामाजिक सञ्जाल हामीले खोलिदियौँ, अब तिमीहरूको सबै माग पुरा भयो भनिदिनु भयो। कति इग्नोरेन्ट। त्यति बेला त संवेदनशीलता चाहिँ देखिएन भनेपछि अहिले आएर संवेदनशीलता देखिनु त सायद त्यो आक्रोश, त्यो के भन्छ अरे साथीहरूबाट लतपत्तीको रगत साथीले देख्दाखेरि त्यो उहाँलाई चाहिँ त्यो छोएन। सायद उहाँहरूले पहिले धेरै त्यस्ता किसिमका रगतहरू देखिसक्नु भएको थियो होला, त्यो सायद त्यो रगतले नछोएको हुनसक्छ, त्यो रगतले नपोलेको हुनसक्छ, त्यो रगत नजलेको हुनसक्छ सायद होइन। त्यसमा चाहिँ मलाई त्यस्तो त्यो चाहिँ देखेको छैन, तर पनि होप चाहिँ छ फेरि। जस्तै राजनीतिक दलभित्रै पनि कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पहिलेदेखि सङ्घर्ष गर्दै आउनु भएको थियो आफ्नो पार्टीभित्र एउटा सुधारको लागि, चाहे कङ्ग्रेसमा कुरा गरौँ, चाहे एमालेमा कुरा गरौँ, चाहे माओवादीमा कुरा गरौँ, बुलन्द आवाज लिएर त आइराखेकै थिए नि त। तर उनीहरूलाई के गरिन्थ्यो, खुइल्याइन्थ्यो, साइड लगाइन्थ्यो, शक्तिसम्म पुग्नै दिँदैन थियो, पहुँचै घटाइदिन्थ्यो नि त। त्यो चाहिँ त्यो जसले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ उहाँहरू चाहिँ अझै सङ्घर्ष गरेर त्यसलाई सुदृढीकरण कसरी गर्ने हो। फेरि हामीले चाहिँ पहिलेका राजनीतिक दलहरूलाई चाहिँ फेरि निषेध गर्नेतर्फ हामी छैनौँ। उहाँहरू पनि सङ्घर्ष गरेर आएको हो, सङ्घर्ष गरेर बनेको पार्टीहरू हो, तर पछि आएर न उहाँहरूको स्खलन भएको हो, त्यहाँ भएका नेतृत्वहरूको। त्यो स्खलित नेतृत्वलाई चाहिँ साइड लाएर त्यसलाई चाहिँ परिष्कृत कसरी गर्ने हो भन्ने चाहिँ त्योभित्र हुनुपर्छ। तर अझसम्म चाहिँ एउटा व्यक्तिगान गुणगानमै उहाँहरू चाहिँ रमाइराख्नु भएको छ। त्यसले चाहिँ होप चाहिँ केही पनि छैन कुनै कुनै राजनीतिक दलहरूबाट, तर केहीबाट चाहिँ होप चाहिँ सुन्दर देखिँदैछ, गरिराखेको देखिँदैछ। कोही कोही मिलेर अगाडि बढौँ भनेर चाहिँ सायद पार्टी बनाउँदै हुनुहुन्छ। त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको इन्टेन्सन चाहिँ अब कस्तो छ त्यो देखिँदैछ होइन। अब जेनजी भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ जेन ग्रान्ड ड्याड्स भनेर चाहिँ अब आइराखेको छ होइन। त्यो चाहिँ अब त्यो आफ्नो ठाउँमा छ। तर पनि एउटा होप चाहिँ राम्रै, जस्तै अहिलेको हिसाबले पनि हेर्दाखेरि चाहिँ पोलिटिकल पार्टिजहरूमा पनि कोही कतिपय छोरा आएर नेक्स्ट पोलिटिकल पावर बनाउनु, हजुर हजुर, समीकरण त निर्माण हुँदैछ।
ध्रुवीकरण, विद्रोह, नयाँ खालको समीकरण बनिरहेछ। त्यो पनि एउटा खुसीको कुरा चाहिँ हो होइन।
हजुर हो,
जस्तो जुन यो पोलिटिकल लिडरसिपहरूको साइकोलोजी छ नि, तपाईँहरूले हेर्नुभएको, अब्जर्भ गर्नुभएको अथवा संसारको अरू देशको पनि हेर्नुभएको होला यो पुस्ताले, जुन जुन ठाउँमा जसले नेतृत्व गरिरहेको छ उहाँहरूमा चाहिँ एउटा किसिमको पावरको ह्याबिट, शक्तिको एउटा ह्याबिट छ, शक्तिमा बसिरहने, त्यो चिज नछोड्ने अथवा आफूले गरेको गल्ती पनि नस्वीकार्ने, अथवा यो चिजको यो विद्यमान पोलिटिकल पार्टीहरूको मुख्य मुख्य ठाउँमा भएको लिडरसिपहरूलाई त्यो लिडरसिपको क्वालिटीको विषयमा तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर। अब यो म चाहिँ यो साह्रै यो बिलिफ चाहिँ मलाई लाग्छ कि यो पावर टेन्स टु करप्सन। सायद म पनि शक्तिको कुनै कुर्सीमा बस्यो भने मलाई पनि त्यसले चाहिँ यसरी जकडेर राखिदिन्छ होला जस्तो लाग्छ कि त्यो हुन्छ होला होइन। र जबसम्म त्यो जकडेको त्यो रस्सी छ त्यो जबसम्म कोहीले काटिदिँदैन नि, यसरी म यो कुर्सीमा यसरी बसिरहेको छु, त्यो शक्तिले चाहिँ मलाई यसरी बाँध्छ होला, म उठ्नै खोज्दैन होला। जस्तै त्यो कसैले जबसम्म काट्दैन नि तबसम्म म उठ्दैन पनि, अथवा कसैले चाहिँ मलाई हात तानेर त उठिहाल भनेर भन्दैन। त्यो चाहिँ त्यही भएर नै होला सायद चेक एन्ड ब्यालेन्सको अवधारणा सायद ल्याएका त्यति बेला होइन, त्यो के भन्छ अरे लेखेर होइन, अब त्यो मन्टेस्क्यूदेखि लेखेर यहाँ अमेरिकी के भन्छ अरे संविधान लेख्दाखेरि त्यहाँबाट हुँदै हुँदै यहाँसम्म आएको होला सायद। त्यो चाहिँ त्यो देशको संसारको इतिहासको संविधानको संवैधानिक इतिहासहरू हेरिरहँदा चाहिँ त्यो त्यसै सायद विकास भएर आएको होला होइन। नत्र भने हामी किन अरू योभन्दा डेमोक्रेसी राम्रो, डेमोक्रेसीभन्दा यो राम्रो भनेर हामी किन त्यो संरचनाको सायद कुरा गर्थ्यौँ होला होइन। नत्र भए त्यति त्यो जमानामा एउटा राजा हुन्थे, राजा थिए र योभन्दा राम्रो राजा ल्याउनको लागि उसलाई चाहिँ हामी साइड लगाइदिउँ भनेर त्यसैमै हुन्थ्यो होला नि त, संरचनाको कुरा किन गर्थे होइन। हाम्रो देशमा पनि राजा थिए, राणा आए, राणापछि पञ्चायत आए, पञ्चायतपछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा पनि के भन्छ अरे राजतन्त्र सहितको प्रजातन्त्र थियो, त्यसपछि त्यो हटाएर फेरि प्रजातन्त्र लोकतन्त्र मात्रै आयो, अझ फेरि गणतन्त्रात्मक, त्यसमा पनि इन्क्लुसिभ भनियो होइन, त्यसमा पनि फेडरल स्टेट भनेर भनियो। त्यो किन ल्यायो भने हजुर
यसमा अलिकति इन्क्लुसिभ तपाईँले भनिहाल्नुभयो, समावेशिताको विषयमा अथवा यो इन्क्लुसिभनेसको विषयमा तपाईँहरूको चाहिँ के धारणा छ? समावेशिता अहिले संविधानले जे सुनिश्चित गरेको छ त्यसमा अझै अपडेट गर्नुपर्छ कि अथवा यो पनि धेरै हो कि के हो, त्यसमा अलिकति त्यो भनिदिनुहोस् न।
हजुर होइन, तपाईँले भने जस्तै यो संविधानमा दिएको चाहिँ इनफ चाहिँ छैन होइन, त्यसमा चाहिँ अपडेट हुनुपर्छ। त्यसमा चाहिँ हामी पनि त्यो जनादेशमा चाहिँ के लेखिराखेका छौँ भनेपछि पूर्ण समानुपातिक हुनुपर्छ, पूर्ण सहभागिता हुनुपर्छ जसरी हुनुपर्ने हो होइन। दलितको सहभागिता इनफ छैन, आदिवासीको सहभागिता इनफ छैन, महिलाको सहभागिता इनफ छैन। सहभागिता छ त्यसमा पनि कमजोर सहभागिता बनाइँदैछ, त्यो देखाएरै पनि कमजोर देखाइँदैछ होइन। आदिवासी त नि त्यस्तै कमजोर पात्रहरूलाई ल्याएर उनीहरूले, किनभने टिप्ने भनेको त फेरि उहाँहरूले हो नि त, त्यस्तै पात्रहरूलाई ल्याएर राखिदिनुहुन्छ। अनि यी तिमीहरूको समुदायको त यस्तो त छन्, कहाँबाट तिमीहरूको उभा लाग्छ, ए कोटाबाट यस्तो कमजोर कमजोर त मान्छे आउँछन्। दलितबाट पनि त्यस्तै भइरहेछ, सुदूरपश्चिमबाट पनि त्यस्तै आइराखेको छ होइन। त्यो चाहिँ त्यसलाई अझै सुदृढ बलियो कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ अब छ होइन। त्यो चाहिँ हामी चाहिँ पूर्ण समानुपातिक र जनसङ्ख्याको आधारमा चाहिँ हुनुपर्छ भनेर भनिराखेका छौँ।
ए, समावेशिताको हकमा थियो होइन, ठिक छ।
हजुर, म्याक्सिमम्।
अब अलिकति यो आउने निर्वाचन, सायद सरकारले निर्वाचन गर्ने त भनेकै छ, अब तपाईँहरूले यो जेनजी विद्रोहपछि बनेको जुन खालको तपाईँहरूको पनि एउटा नेटवर्क सञ्जाल त पनि रहेछ, तपाईँहरू पनि सङ्गठित भएर अथवा यो कुनै विचारधाराको रूपमा अथवा यो आन्दोलनलाई संस्थागत गर्ने नाउँमा कुनै ठाउँमा निर्वाचनमा जाने ठाउँ पुग्नु भएको छ कि के छ?
हजुर हजुर। अब यो आन्दोलन मैले सुरुमा पनि भनेको थिएँ, त्यसैलाई नै कन्टिन्युटी गर्दै जस्तै यो आन्दोलन भनेको हामीले के भनिरहेका थियौँ भनेपछि मैले पनि मेरो जनप्रतिनिधिलाई चिनेको छु, मेरो साथीले पनि जनप्रतिनिधिलाई चिनेको छ।
म अर्को क्षेत्रको जनप्रतिनिधिलाई पनि चिनेको छु, अर्को अर्को क्षेत्रको जनप्रतिनिधिलाई पनि चिनेको छु र हामीले हाम्रो कुराहरू राखिराखेका छौँ। मैले अघि नै पनि भने हामी चाहिँ कहाँनिरबाट आरटिआई हालेर हुन्छ कि, एडभोकेसी लेटर लेखेर हुन्छ कि, अथवा अदालतमा ड्र्याग गरेर हुन्छ कि, कसरी हामी चाहिँ त्यो गर्दै थियौँ, गरिराखेकै छौँ। हाम्रो कुरा सुनिदिनुहोस्, यस्तो खालको गरिदिनुहोस्, उहाँहरू मान्नु हुँदैन, मानिराख्नु भएकै छैन।
छैन।
र त्यो टेबलमा चाहिँ तपाईँहरू यो कुरा लगिदिनुहोस् भनेर तपाईँहरू उहाँ त्यो एउटा डिस्कसन टेबल छ, छलफल हुने, चाहे सांसद भवन भनौँ चाहे मन्त्री परिषदको कार्यालय भनौँ, त्यो टेबल छ, त्यो टेबलमा चाहिँ लगिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ लगिदिइराख्नु भएको छैन। भनेपछि म आफै भन्छु नि त, म आउँछु भनिरहेको छौँ हामीहरू, होइन? तपाईँहरू त भन्न सक्नुहुन्न भनेपछि म आएर भन्छु त्यो टेबलमा भन्दाखेरि त्यो पनि रोकिराख्नु भएको छ। के भन्दै हुन्छ, ए भाइ यहाँ कुर्सी छैन, पुग्दैन कुर्सी, होइन, हामी बसिराखेका छौँ, तिमी नआऊ पछि आउनु, होइन, मिठो बोल्दो रहेछौ, जानेका रहेछौ, लिऊ म चाहिँ भयो भने चाहिँ म बोलिदिउँला भनेर भन्नुहुन्छ। ए हरेक पटक त्यस्तै भयो, अति भयो भनेपछि चाहिँ यो टेबल भट्काउँ अर्को टेबल बनाऊ भनेर त्यो आन्दोलन भएको हो नि त। र त्यो टेबल बनाउने प्रयास हो नि त। अब चाहिँ त्यो टेबलमा चाहिँ अब एउटा चाहिँ मलाई कोट एकदमै मनपर्छ, त्यो के भन्छ सिभिल राइट मुभमेन्टको बेलामा चाहिँ अमेरिकामा चाहिँ फेरि त्यहाँ चाहिँ त्यो ब्ल्याक पिपलहरू चाहिँ जब आन्दोलन गर्दाखेरि चाहिँ एकजना एक्टिभिस्ट, महिला एक्टिभिस्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भनेपछि यदि तिम्रो लागि कुर्सी छैन भनेपछि तिमी आफै कुर्सी बोकेर जाऊ भन्नुहुन्छ नि। त्यस्तै अब चाहिँ के छ भनेपछि यो पुस्ताले के भनिरहेको छ भनेपछि हामी संरक्षित होइनौँ, होइन, हामी
भनेको अबको निर्वाचनमा तपाईँहरू पनि कुर्सी बोकेर जाने
हजुर कुर्सी बोकेर जाने।
कि दल बन्दैछ त जेनजीको?
अब त्यो दलको कुराहरू चाहिँ अहिले अब त्यसका अभ्यासहरू, त्यसका नयाँ फोर्सहरू बन्ने खालको कुराहरू चाहिँ हुँदैछ। त्यसमा त्यो जेनजी पुस्ताहरू फेरि जेनजी पुस्ता फेरि छुट्टै नै सबै यो पुस्ता मात्रैको मात्रै दल हुन्छ भन्ने हुँदैन फेरि, होइन?
छैन, त्यहाँभित्र पनि विचारधारा छ।
हजुर विचारधारा छ, विभिन्न उमेर समूहका हुनुहुन्छ, विभिन्न भूगोलका हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डका हुनुहुन्छ। फेरि हरेक अहिले वर्तमान भएका राजनीतिक दलभित्र पनि युवा पुस्ता छ, नवयुवा पुस्ता, जेनजी पुस्ताहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो भित्रबाट पक्कै पनि टिकट लिएर जानुहुन्छ होला, होइन? उहाँहरू पनि लड्नुहुन्छ, उहाँहरू पनि त्यो कुर्सी अब खोज्नुहुन्छ, हामी आउनुपर्छ भनेर भन्नुहुन्छ, भन्दै हुनुहुन्छ, उहाँहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यो चाहिँ छुट्टै राजनीतिक यो आन्दोलनबाट जन्मेको एउटा राजनीतिक दल होला, तर अर्को जुन पहिले इस्ट्याब्लिस भएका पोलिटिकल पावरहरू हुनुहुन्छ, फोर्सहरू हुनुहुन्छ, त्यहाँबाट पनि जेनजी युवा पुस्ताहरू चाहिँ आउनुहुन्छ र त्यसले चाहिँ नयाँ विचार, उहाँहरूको चाहिँ नयाँ सोच सहित चाहिँ आउनुहुन्छ, जो चाहिँ न्यायिक सोच हुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै ठुलो आशा छ। अब तर आशा भयो भन्दैमा आशा भनेको त स्ट्राटेजी होइन नि त, स्ट्राटेजी त बनाउनुपर्छ, किनभने त्यो ठुलो पोलिटिकल पार्टीभित्र पनि त्यो पुस्ताले टिकट पाउनको लागि त एउटा थाहा पाउनु होला नि त, स्ट्राटेजी बनाएर नपाउने हो। ऊ यतिकै गएर म जेनजी पुस्ता हो मलाई टिकट दिनुहोस् भनेर त पाउँदैन होला, किनभने त्यहाँ त हालीमा टिकट दिने हालीमाली त उहाँहरूकै छ नि त। त्यसो चाहिँ अब एउटा टिकट दिने स्थानसम्म पनि उहाँहरू कसरी पुग्नुहुन्छ भन्ने तरिकाले चाहिँ अब छलफल बहसहरू चाहिँ हुँदैछ सबै। त्यो चाहिँ हामीहरू पनि एउटै दलसँग बसिराखेका छैनौँ, एउटै विचारधाराका व्यक्तिहरूसँग मात्रै पनि बसिराखेका छौँ, हरेक विचारका व्यक्तिहरूसँग बसिराखेका छौँ।
भनेको हरेक दलभित्र जेनजी चाहिँ जन्मिनेवाला छ,
जन्मिनेवाला छैन, जन्मिएको छ।
जन्मिसक्यो।